डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
यहाँ पूर्व उपराष्ट्रपतिको एउटा भिडियो खुब भाइरल भइरहेको रहेछ अहिले। सैलुङको डाँडाबाट उहाँ चिप्लेटी खेल्दै हुनुहुन्छ, बिचरा प्रहरी लड्छन् कि भनेर समात्न खोज्दैछ होइन। के गरे सर यो? उहाँले हुन त के प्रचार गरे होला, त्यहाँको आन्तरिक पर्यटन प्रचार गरे होला होइन, तर यो के चिप्लेटी खेलेर चाहिँ आन्तरिक पर्यटन हुने हो र?
होइन, केटाकेटीमा पनि डर थियो होला, गर्नुभयो होइन। अब त्यसले गर्दाखेरि लडिन्छ कि भन्ने पनि कुरा भयो होइन। कति राम्रो रहेछ त्यो त होइन। त्यो त गाउँघरमा त्यो रमाउँछन्, साथीहरूसँग रमाएको मान्छेहरू रमाउन जुन तरिकाले इच्छा हुन्छ रमाउन दिनुपर्छ। ठमेलमा रमाउनु मान्छेलाई रमाउनु दिनुपर्छ, भेलेटारमा पनि रमाउनु दिनुपर्छ लगेर होइन। तपाईँले भन्नुभयो भने त्यो के अरे जुरे के तिन जुरे भन्ने थियो नि एउटा गुराँसको भएको ठाउँ, त्यहाँ रमाउने पनि रमाउनु दिनुपर्छ।
हो, तेह्रथुमको होइन कि शङ्ख?
तेह्रथुमको शङ्ख र तेह्र होइन, त्यो तेह्रथुम र उसको तेह्रथुममै पर्छ, पर्नु चाहिँ दुइटाको बिचमा पर्छ
ए अस्ति एकजना अब मित्र भन्नु पऱ्यो, हुन त मभन्दा उमेरले धेरै बढी हुनुहुन्छ, हाम्रो आनन्द सन्तोषी राई सर, उहाँले तिनजुरे गएर चाहिँ लाली गुराँसको स्पेसल रक्सी बोकेर आउनुभएछ।
हो।
अचम्मको हुँदो रहेछ।
ओहो, हामीले पनि तिनजुरेमा बसन्तपुरमा चाहिँ हाम्रो एकजना कान्तिपुरको साथीको होटल पनि आफ्नै होटल खोल्नु भएको रहेछ। हामी त्यो होटलमा गएर तिनजुरे घुमेर आइसकेपछि त्यहाँ बस्यौँ होइन। उहाँलाई फोन गरेका थियौँ, रमाइलो भयो। अनि त्यहाँ अरू अरू उनीहरू के भन्नु, तपाईँले यहाँ आएपछि तपाईँले यो किने नि, फेरि त्यो अहिले बाहिर ल्याउनु दिएको रहन्छ क्या फेरि मार्केटमा त्यसले चाहिँ कुनै के के अब के त्यो प्रोसेस पुऱ्याउनु बाँकी छ, त्यसले प्रचारको लागि मात्रै रहेछ त्यो क्या अहिले त्यहाँनिर।
ए त्यो रक्सी? ए
अनि त्यो चाहिँ हामीले पनि टेस्ट गऱ्यौँ होइन। टेस्ट गऱ्यौँ, साथीले भन्नु ल यहाँको लोकल ऊ हो खाउँ भनेर, अनि खायौँ, तर कडा हुँदो, धेरै कडा हुँदो रहेछ त्यो होइन। तर त्यहाँको
रोज वाटर जस्तो थियो मलाई ल्याइदिएको त।
तपाईँले त्यो तिनजुरे साइडतिरकै कथा हो, त्यही नजिकै, अब ठाउँ ठ्याक्क लोकेसन थाहा भएन। जस्तो तपाईँले अस्ति नै कैलालीतिर एउटा भेट्नुभयो नि, विदेशीहरू आएर बसेर रमाइलो गरिरहेको थिए, अनि प्रहरीहरूले गएर रोज सोधखोज गरेर त्यहाँबाट हट जानुहोस् भनेर जारी गरे नि सूचना घोडाघोडीतिर होइन।
घोडाघोडीनिर।
सेम त्यस्तै खालको त्यहाँनिर 3-4 वर्ष अगाडि कुनै बेला त्यहाँनिर रहेछ क्या, हिप्पी टाइपको मान्छेहरू होइन, विश्वबाट आउने, रमाइलो गर्ने होइन, फ्री फ्रेङ्क भएर गर्ने रमाइलो भएको थियो अरे।
ए
एकजना को सिटी साहब त्यहाँ सर भएर गएपछि यो हुँदैन भनेर रोकिदिएछन् कि न त त्यो।
ए होइन, त्यो अचम्मको कल्चर रहेछ नि त्यो त, हामीले नबुझेको मात्रै, हामीले चाहिँ विदेशी आए के के नै होला भन्ने डर लाग्ने रहेछ। त्यो कल्चरको बारेमा मैले बुझेँ क्या, त्यो चाहिँ के भन्छ त्यसलाई, अहिले एक्ज्याक्ट टर्मिनोलोजी बिर्सेँ मैले होइन, तर विभिन्न देशका मानिसहरू चाहिँ त्यो उसमा आउने होइन, त्यो एउटा फ्यामिली जस्तो रहेछ, अनि त्यो रियुनियन टाइपको हुने होइन, अनि उहाँहरू आउने, त्यहाँ तपाईँको पैसा पनि सबैले सामूहिक उठाउने, सरसफाइ गर्ने डिपार्टमेन्ट छुट्टै, खानाको डिपार्टमेन्ट छुट्टै, नाचगानको डिपार्टमेन्ट छुट्टै होइन, उहाँहरूको छुट्टै लाइफ रहेछ क्या त्यहाँ।
त्यही त यो ओसो स्टाइलको।
हो त्यस्तै त्यस्तै भनौँ होइन, तर त्यो छुट्टै खालको रहेछ। ओके सर, अब कति निराशाको कुरा मात्रै गर्नु होइन, एउटा आशाको खबर बिहानदेखि निकै भाइरल भइरहेको छ। दैलेखमा जुन पेट्रोलियम पदार्थ होइन तपाईँको अन्वेषण गर्ने भनेर त्यसको सम्भाव्यता अध्ययन चाइनिज कम्पनीले गरिरहेको थियो, त्यहाँ चाहिँ 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको भण्डार होइन, यो प्रोपेन कि के भनिरहेछन् होइन, ब्युटेन हो कि ब्युटेन त होइन होला, प्रोपेन, त्यो ग्यासको भण्डार चाहिँ भेटियो भनिएको छ होइन। नेपाललाई करिब करिब 50 वर्ष पुग्ने ग्यासको भण्डार भेटियो रे। अब केपी ओलीको एउटा सपना चाहिँ पुरा होला जस्तो छैन, घर घरमा ग्यासको पाइप भन्ने।
तपाईँले म त त्यो ग्यासमा गएर पूजा गरेर आएको, ग्यास बलिरहेको हुन्छ 24 घन्टा होइन।
म पनि गएको छु त्यो ठाउँमा, ठ्याक्कै यही ठाउँमा जहाँ अन्वेषण भयो, अन्वेषण सुरु हुनुभन्दा अगाडि चाहिँ म पुगेको थिएँ।
त्यहाँ त्यो जुन छ त्यो यो योगी नरहरिनाथको त्यहाँ नाथ परिवारको मन्दिर पनि त्यहाँ छ होइन। अनि त्यो ठाउँमा देश पर्यटकहरू धेरै जानुहुन्छ। अलिकति जान विकट विकट ठाउँ भए पनि आजकल त ग्राभलबाट पुर्याइसकेका छन् होइन। त्यहाँ तपाईँले हेर्नु भने छ्यास छ्यास थियो क्या, कहाँ त्यो 24 घन्टा आफै बत्ती बलिरहेको हुन्छ क्या त्यो ग्यासले होइन।
हो त, हो त।
त्यो भएपछि त्यहाँभित्र त छ नि, तर नखोजेको क्या।
अब सबैले दैवी शक्ति दैवी शक्ति भने
अब यसको लागि तपाईँले केपी ओलीलाई धन्यवाद दिनुहोस् न, कुनै एउटा केही न केही खोज्नु भनेर लाग्यो।
त्यसो यसको लागि चाहिँ धन्यवाद दिनु पनि पर्छ, तर अब त्यसलाई धन्यवाद दिएर मात्रै पुग्दैन होइन,
भारतलाई सोधेर गरेको गर्न दिन्थेन होला, चिनलाई सोधेर गरेको गर्न दिन्थेन होला, त्यही त हो नि।
त्यो नाकाबन्दी भएको कारणले गर्दा होइन, त्यति भए नि मिल्यो।
हो, त्यति भएपछि गरेछन् उनीहरूले, त्यो त राम्रो हो। त्यो राष्ट्रवादी मामलामा थियो हो,
भारतलाई पनि धन्यवाद दिनुपर्ने छ होइन।
किन नेगेटिभ काम गऱ्यो भनेर दिनु त।
होइन, त्यो नाकाबन्दी नगरिदिएको भए त्यतातिर पैसा यिनीहरूले खनाउँथ्यो र भने। तर के गर्ने फेरि विडम्बनाको कुरा, यो वर्षको बजेटमा चाहिँ कति पऱ्यो होला त त्यहाँ पैसा? 1-2 लाख अथवा 10-15 लाख करोड?
होइन त्यो, तर अब जनताले सत्ता परिवर्तन भएर कसैले हाल्दैला नि त, त्यहाँ हुन्छ नि त।
त्यो त्यहाँ धेरै खर्च पनि लाग्दैन क्या त्यो निकाल्नलाई, किनभने त्यो आफै बाहिर निक्लिरहेकै छ।
तर नेपालकै भूगर्भ विभागले गरेको एउटा अध्ययनको रिपोर्ट हेरेको थिएँ, युरेनियम कहाँ कहाँ पाइन्छ भनेर। तर कुनै बजेटमा पनि आजसम्म युरेनियम प्रशोधनको लागि उत्खनन तथा प्रशोधन भनेर एक रुपियाँ पनि छुट्याएको देख्दिनँ सर। काहीँ कि मैले बिर्स्या हो
त्यही म सुन्नु न, मैले 30 वर्षदेखि भूगर्भ उसमा विभागमा काम गर्ने मान्छे, रिटायर भएको मान्छे होइन भनेपछि त त्यो मान्छे यस्तो यस्तो हुन्छ भनेपछि अब कति लगिसके कति लगिसके, अब त्यो सकभर लग्नेलाई दिन पाए हुन्थ्यो भन्ने खालको होला नि मान्छे कर्मचारीहरू।
भनिसक्नुभयो चारचोटि यो कथा पनि।
त्यही भएर राष्ट्रवादी मान्छेबाट चाहिन्छ, जङ्गबहादुर चाहिन्छ।
चाहिँदो रहेछ। त्यो इब्राहिम ट्राओरे भन्ने हेर्नुहोस् न, त्यो बुर्किना फासोको हो प्रेसिडेन्ट होइन, उनले कुबाट चाहिँ सत्ता आफ्नो हातमा लिए। उनले अस्ति एउटा स्पिचमै भने यत्रो युरेनियम, निकल, कोबाल्ट होइन, गोल्ड, पेट्रोल अफ्रिकालेबाट लिएर चाहिँ उनीहरू जान्छन्, उनीहरू बिलियन्स अफ डलरको टर्नओभर गर्छन्, अनि हामी चाहिँ सधैँभरि गरिबको गरिब। नेपाल पनि त्यही हो, सुनको कचौरामाथि चाहिँ होइन भिख मागेर बसिरहेछौँ हामी।
त्यही भएर त मैले चाहिँ के देखेँ भनेदेखि अब बरु कार्यकारी राष्ट्रपति नै हुन् किन नहोस्, कति राजा राजा भन्ने कराइरहनु होइन, कार्यकारी राष्ट्रपतिकै लागि भए पनि कम्तीमा प्रचण्ड पनि लाग्छन्, उपेन्द्र यादव पनि लाग्छन्, कार्यकारी प्रधानमन्त्री भन्ने एमाले पनि लाग्ने बेर लाउँदैन होइन।
होइन सेनामा एउटा इब्राहिम ट्राओरे जस्तो मान्छे जन्मिनु पऱ्यो कि सर, यसो हेरेको परवेज मुशरफ जस्तो होइन, जियाउल हक जस्तो होइन,
होइन, नेपाली सेनाले त नेपाली सेनाले संविधानभन्दा बाहिर जान्न भनेर उसले प्रतिज्ञा गर्दैछन् होइन। तर एक दिन
त्यो सबै सबै लाछीहरू के। अरू देशमा चाहिँ अब खोइ बङ्गलादेशमा पनि पटक पटक होइन तपाईँको सेनाले कु गरेको इतिहास छ, पाकिस्तानमा पटक पटक सेनाले कु गरेको इतिहासमा छ, म्यानमारमा त पछिल्लो पटक हामीले देख्यौँ होइन।
होइन संविधान लागू
अब अहिले बुर्किना फासोको त्यो इब्राहिम ट्राओले त होइन
त्यो सुन्नु, त्यहाँको तपाईँले सुन्नु, त्यहाँको सेना शान्ति सेनामा जाँदैनन्, शान्ति सेनामा नजाने सेनालाई मतलब हुँदैन
होइन जाँदो रहेछन्, उनले मालीमा गएर काम गरेका रहेछन्। इभन इब्राहिम ट्राओले पनि मालीमा गएर काम गरेका रहेछन् कि
होइन पहिले। तर अब यहाँनिर चाहिँ यहाँको चाहिँ शान्ति सेनामा जानु नपाइला भन्ने डर छ क्या फेरि।
त्यो पैसा आउँछ भन्ने मात्रै डर हो।
हो, त्यसो डर छ उनीहरूलाई। तर गर्न हामी त उकासेकै हो, सेना आऊ देश बचाऊ भनेर भनेकै हो। अब भन्दैनौँ हामीले, किन आएन भनेर घर बुर्की देखाउन मिलेन, तर आइदिए हुन्थ्यो।
अनि तर एउटा व्यक्तिले चाह्यो भने पनि धेरै हुँदो रहेछ नि त। अब तपाईँको हेर्नुहोस् न त्यो बुर्किना फासोमा होइन इभीको प्रोडक्सनदेखि लिएर त्यो पनि फेरि ल्यान्डलक कन्ट्री रहेछ हाम्रो जस्तै। त्यहाँ तपाईँको अहिले त्यो गोलभेडा हुन्छ नि, गोलभेडा क्यान गर्नेदेखि लिएर होइन इभी गर्नेदेखि त्यो रोडमा चाहिँ जो बिचौलियाहरू हुन्छ नि, त्यो ठेका लगाउँदाखेरि चाहिँ बिचौलियाहरूले गर्दाखेरि चाँडो बनेन र भएन। अहिले नेपालमा हाम्रो समस्या त्यही छ नि, उनले सबै बिचौलियालाई हटाएर सबै अहिले आफै गर्दैछन्, मतलब डाइरेक्ट के डाइरेक्ट कन्ट्रीले गर्दैछ होइन। अब हामी कहाँ त यहाँ के हुन्छ, सबै बिचौलिया हुन्छ, बिचौलिया कसको घरबेटी हुन्छ, अनि कहिल्यै बन्दैन।
कमिसन बढायो के अरे ढिलो गऱ्यो भने पैसा बढाउन सकिन्छ भन्ने हुन्छ, लुट्ने मात्रै हो। ढिलो पाऱ्यो भने पैसा बढाउनु मिल्छ, महँगी बढ्यो भने निवेदन हाल्यो, रेट बढाइदियो, खाइदियो। त्यसो यो त्यो सिस्टम यहाँ जसले ल्यायो नि
त्यस्ता मान्छेलाई कारवाही त गर्ने एउटा सिस्टम त ल्याउनु पर्छ नि होइन।
त्यही त खै छैन। तर जो अगुवा छ उही त्यसमा छ, अनिखेर के गर्नु छ?
नत्र हेर्नुहोस् त त्यो बाटो पूर्व पश्चिम राजमार्ग मात्रै बन्यो भने पनि कति हुने रहेछ कि
त्यही त मैले अब डन भनेर कसलाई के अरे दिपक मनाङ्गेको पद चैट भएछ होइन, है उसको पद चैट भयो नि त अहिले त।
फिलिली। डन भनेर होइन, मान्छे मारेको कारणले गर्दा,
त्यही त त्यो मान्छे मारेको होइन त, मान्छेलाई खुकुरी हानेको मारेको भन्ने पनि मिलेन।
मतलब त्यही हो, कर्तव्य ज्यानमा चाहिँ उनी दोषी ठहर भयो।
घाइते बनाएको हो त नि। कर्तव्य ज्यान 5000 मारेको त लाग्दैन। कर्तव्य ज्यान तपाईँले हेर्नुहोस् त, यो मान्छेलाई मर्न बाध्य बनाउने, गरिब भएर मर्ने बाध्य बनाउनु पनि त हो नि त, कर्तव्य ज्यान त्यस्तै हो नि त। कति मान्छे मरिरहेछन्, त्यो अरूलाई लाग्दैन। अब त्यसो भएपछि यहाँ के छ भनेदेखि मलाई त त्यो दिपक मनाङ्गे रत्नाकर डाकु के अरे सुध्रिएर वाल्मीकि भइसकेपछि मुद्दा हाले कसैले?
होइन, दिपक दाई त डन हो जस्तो लागेन क्या सर। यो देशमा डन भनेको त नेपाली काङ्ग्रेस जस्तो पो लाग्यो। यहाँ हेर्नुहोस् न, यहाँ नेपाली काङ्ग्रेसको यो एउटा के भन्छ, पहिला वडा सदस्य जित्ने मान्छे अहिले बन्दुक भिरेर चाहिँ हिँडिरहेको रहेछन्। हेर्नुहोस्, बन्दुक भिरेर फोटो लाइसेन्सवाला हो के हो, सामाजिक सञ्जालमा बन्दुक उ गरेर देखाइरहेछन्।
त्यो होइन, त्यो त लाइसेन्सवाला बन्द दिएकै हुन्छ
डन भनेको त नेपाली काङ्ग्रेस जस्तो लाग्यो। त्यो उसको वालिङको एउटा वडा अध्यक्षले रडले बाटोमा रोकेर आँधी खोला संरक्षणको बारेमा बोल्दाखेरि रासोपाका दुईटा नेताहरूलाई मर्ने गरी हानेछन्, हात भाँचिने गरी हानेछन्। हेर्नुभयो है तपाईँले?
त्यो त उनीहरू सँगसँगै बोलिरहेको छन् होइन अहिले।
अनि काङ्ग्रेसले चाहिँ तपाईँको हेर्नुहोस् न, त्यहाँ खुकुरी हान्दाखेरि पनि केही नहुँदो रहेछ, काङ्ग्रेसले ट्यु तोडफोड गर्दा पनि केही नहुँदो रहेछ। डन भनेको त नेपाली काङ्ग्रेस जस्तो लाग्यो सर।
होइन, त्यो त त्यो सत्ताको कारणले गरेको डन प्रवृत्ति भयो। त्यसमा के डन दुई, एउटा चाहिँ के अरे सुरक्षा निकाय नै संरक्षण भइदिनु पर्ने बाध्यता हुने खालको हुन्छ नि त
त्यो सुरक्षा निकायले नि त्यस्तो गर्न मिल्छ त भने क्या?
होइन। त्यो आदेशको पालना गर्ने त नेपालको सुरक्षा निकायले विवेक प्रयोग गर्ने कामै गर्नु दिँदैन।
कानुन आदेश हो र कानुनको पालना गर्ने होइन र वास्तवमा यहाँ आदेशको पालना गर्ने हो कि कानुनको पालना गर्ने हो?
खोइ त कानुन पालना गर्न दिनु पऱ्यो नि त, कानुन पालना गर्न दिनु पऱ्यो नि त।
दिएनन् भने त्यो नदिनेलाई समात्ने नि।
खोइ त समात्छ, अहिलेसम्म समातेछ। प्रहरीलाई नै कारवाही गर्नु खोज्छन्, प्रहरीलाई नै यहाँबाट उता सरुवा गर्छन्, प्रहरी नै सबै गर्ने, फोन हान्ने एउटा, आदेश दिने एउटा, नाउला छ प्रहरीको।
डनै जस्तो पो भयो त नेपाली काङ्ग्रेस। भिजिट भिसामा त्यत्रो कुरा आइसक्यो, हेर्नुहोस् त, लेखेको लेखे प्रत्येक दिन लेखेको लेखै छ, अहिलेसम्म पनि यिनी के भन्छ चुक्क बोल्दैनन्।
होइन, सबै डन छन् अहिले, कुन पार्टी छैन डन? सबै पार्टीमा जुठेल लगाइसकेको भ्रष्टाचारमा यताउतामा सबै पार्टीभित्र छन्। हेर्नुहोस् कुनै पार्टी छैन।
काङ्ग्रेस एमाले माओवादी भन्नु न, राप्रपा र रासपा नजोड्नु न।
उनीहरूले पहिलेदेखि गरेकोले, पहिलेदेखि उनीहरू सत्तामा भएकोले उनीहरूको अलिक बढी छ, तर दुईपटक गृहमन्त्री भइसक्यो, रविको पनि कम छैन नि। मैले के भन्ने गरेको छु भने रवि, एक थान रविको लागि 20 थान सांसदहरू सती जाँदैछन्। सती प्रथा नेपालबाट गएको उहिले भइसक्यो।
कसरी सती जाँदैछन् सर? हिजो कम्बोडियाबाट ज्योतिबहादुर भण्डारीलाई, मितेरी सहकारीका ठगलाई समातेर ल्यायो नेपाल प्रहरीले, जीबी राईलाई ल्याउनु पर्दैन?
ल ल्याउनु पर्छ भने त जीबी दुईपल्ट गृहमन्त्री उसले किन ल्याएन?
फेरि यस्तो तर्कै भएन नि सर, उनले भ्याएनन्, ल्याएनन्, चाहेनन्, तिनवटा प्रश्न, तिनवटा कुरा हुनसक्छ हो।
होइन,
उनले भ्याएनन्, ल्याएनन् या चाहेनन् होइन, जे भए पनि उनको ठाउँमा छ। अहिले त उनी के भन्छ जेलभित्रै छन्। यति बेला त हिजो त्यो के पढाउँथे भने नि, एकैछिन सर, एकैछिन सर, त्यो के अरे विश्वप्रकाश भन्नेले के भन्थ्यो भने मलेसियाको कानुन यस्तो छ भनेर मलेसियाको कानुन पढाउँथ्यो क्या गृहमन्त्रीलाई।
सुन्न,
आज उनकै गृहमन्त्री छन्, लौ न विश्वप्रकाशजी एकचोटि कानुन पढाइदिनुहोस् उहाँलाई, कसरी ल्याउन सकिँदो रहेछ, कम्बोडियाबाट ल्याउन सकिँदो रहेछ, साउदीबाट न्यायाधीश बमको हत्यारा ल्याउन सकिन्छ होइन, ड्राइभर रेशमलाई भारतबाट ल्याउन सकिन्छ, जीबीलाई चाहिँ किन ल्याउन नसक्ने?
अब मलेसियामा बसेको छैन होला नि त, अब अर्को त्यसको त्यही तपाईँलाई त्यही कुरा भन्न सकेँ मैले। कुनै यस्तै कुनै देशमा गएको होला नि जहाँबाट ल्याउन सक्ने नेपालको कानुनमा छैन होला, त्यो थाहा पाएर पठायो होला नि तिनीहरूले।
अमेरिकाबाट ल्याउँदैछन्। अब ऊ त्यो के अरे उसलाई धनराज गुरुङको श्रीमतीलाई अनि लुकेर बसिरहेछन् रे।
त्यही त मैले बुझेँ, इन्टरपोलले हालिसकेपछि कुनै कुनै देशले नदिँदो रहेछ पैसाको लागि। अब देश पनि कस्तो कस्तो देश हुन्छ, अब त्यसो भइसकेपछि नल्याएको होला हेर्नुहोस्। तर त्यो चाहिँ ल्याउनु पर्ने हो। काङ्ग्रेसले कम्ती ल्याउन नसके पनि ल्याइरहन प्रयास गर्दैछ भने पनि देखाउनु पऱ्यो क्या जनतालाई। ल्याउनै नसके पनि ल्याउन चाहिँ प्रयास गरेकै हो। फल्ना ठाउँमा लोकेसन ट्रेस भयो, हामीले पत्राचार गऱ्यौँ, यो कारणले उनीहरूले हामीलाई बुझाउन मानेनन् भन्ने कुरा त आउनु पऱ्यो नि विज्ञप्तिमा। त्यो चाहिँ
माओवादी त फेरि नाङ्ग्यो नि सर।
कसरी नाङ्गे
अस्तिको दिन चितवन पुगेर प्रचण्डले के भन्नुभयो भने हामीले सरकार चाहिँ संसद अवरोध चाहन्थ्यो, अनि उसले निजामती ऐन ल्याउन चाहेको थिएन, उसले शिक्षा ऐन ल्याउन चाहेको थिएन, हामी प्रतिपक्षमा हुँदा हुँदै पनि सत्तापक्ष जस्तो व्यवहार गर्नु पर्यो, त्यही भएर हामीले दुई बुँदे सहमति गऱ्यौँ ताकि संसद अवरुद्ध नहोस् र सरकारले ऐन जारी गरोस्। त्यसकारण यो गणतन्त्र, यो संविधान जोगाउनको लागि हामीले दुई बुँदे सहमति गऱ्यौँ भनेर बोल्नुभएको थियो। सरकारले टेबल गरेको त्यो उसमा तालिकामा त दुइटै ऐन छैन रहेछ र अहिले
उसले भनेपछि उसले त्यही त उसले क्रेडिट गरे लिन्छ भनेर उसले नराखेको होला नि।
संसदको उसमा तालिकामा दुइटै ऐन छैन अहिले।
सुन्नुहोस्, उसले बोलिदिएपछि त गयो कहिलेकाहीँ के भन्छ भने नि, तपाईँ कुनै ठाउँमा सोर्स लाउनु भयो भने नेगेटिभ मान्छेले सोर्स लगाइदियो भने त्यो कुरा हुने कुरा पनि रोकिदिन्छ क्या मान्छेले। कि अब त्यो त हामीले यसरी गरेको थियौँ भने त्यो बोलिसकेपछि अनि त्यसो हामीले गरेर भयो नभए हुन्थेन भनेर, अथवा त्यो कुनै शिक्षासँग सम्बन्धित मान्छेहरू थियो होला नि क्या त्यहाँ, तपाईँले यत्रो गर्नु खोइ गराउनु भयो भनेर भन्यो, त्यो चाहिँ तीको मासलाई ठिकठाक गर्नको लागि कुनै टिचरहरूको वातावरण हेरेर बोलेको मात्रै हो त्यो।
ए वातावरण हेरेर बोले।
त्यहाँ कुन कुन वातावरण थियो त्यहाँ त्यो नेताहरूले भर्खर कुरा गरेर हाम्रो उहाँले बोलिदिनु पऱ्यो भन्यो होला नि, अनि त्यो ल्याउनको लागि दबाब दिनु भने। तर अब त्यो कहाँ केपी ओलीले त्यो मान्छन् र केपी ओलीले उनले त के छ भनेदेखि उनले किन माने भन्ने कुरामा त दुइटा छ, नेकपा बनाउन लागेको छ चाइनाले, त्यसलाई पनि हेल्प गर्नलाई पनि यसो मित्रता नवीकरण गरिरहनु पऱ्यो एमालेसँग, अथवा भारतले केपी ओलीलाई हटाएर शेरबहादुर देउपा र प्रचण्डलाई मिल भन्दैछ, त्यसलाई पनि सहयोग गरिरहनु पऱ्यो। दुइटै भने आफ्नो इच्छाले गरेको छैन क्या, दुइटै चिनको इच्छालाई पनि पुरा गरिदिने, भारतको इच्छालाई पनि पुरा गरिदिने भएर उनी चाहिँ ब्याक भएको मात्रै हो।
त्यही त अचम्म अचम्म छ। अनि यो रासोपाले कस्तो बेजात्रा गरेको छ र संसदमा हेर्नुहोस् त, अमर्यादित व्यवहार देखाए रे। यसो काङ्ग्रेस एमाले माओवादीसँग संसदीय मर्यादा सिक्नुपर्ने, शिष्टता सिक्नुपर्ने, सिकेन नि सर।
होइन, त्योभन्दा उच्छृङ्खल काम त पहिले अरू पार्टीले पनि गरेको थियो।
है यसो कुर्सी तोडफोड गर्नुपर्ने होइन, सभामुखलाई जुत्ता हाने पनि रहेछ पहिला होइन, अनि आफै आफै हानाहान गरे पनि रहेछ, चप्पल हाने रहेछ, झापड हाने रहेछ, अनि त्यो के अरे मर्यादा पालकको बुई चढ्या रहेछन् होइन, ब्रिफकेस फुटाएको रहेछन्। अलि त्यस्तो खालको मर्यादा सिक्नुपर्ने। हेर्नुहोस् न यिनीहरू त्यो कहाँ निलो रिबन लाएर हिँड्या भने
होइन, त्यो चाहिँ गर्नु हुँदैन उनीहरूले। अब अरूले डन प्रवृत्ति देखायो, धन प्रवृत्ति देखायो भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो देखाउनु भएन। मैले के भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कुरा गरिरहेको छ त्यो त्यहाँ उखर माउलो भइरहेछ क्या।
किन उखर मोलो भयो?
उखर माउलो त भयो त भने के अरे, न उनीहरूको कुरा पुरा भएको छ, न विधेयकहरू बन्न पाएको छ, न कुनै तिनीहरूले उखर माउलो गर्ने भए त अस्ति देख
होइन, प्रधानमन्त्रीलाई पहिल्यै थाहा थियो रे सर, यो भिजिट भिसा प्रकरणमा होइन यसरी सेटिङ भइरहेको छ भन्ने कुरा प्रधानमन्त्रीका इन्फर्मेसन पुगेको, अख्तियारले त्यस पछाडि चाहिँ अख्तियारले त्यो कुरा प्रधानमन्त्रीका पुर्याएको, अनि प्रधानमन्त्रीकै निर्देशन पाइसके पछाडि चाहिँ छापा हानेको भन्ने कुरा आयो। त्यो छापा हान्न लागेको चाहिँ इन्फर्मेसन कसले लिक गर्यो? अघिल्लो दिनै उनले चाहिँ सहसचिवलाई ताने गृहमा होइन, भने पछाडि त केही न केही त थियो त्यहाँ नेक्सस भन्ने कुरा आइसक्यो कि सर, छर्लङ्ग भइसक्यो, नाङ्गै भइसक्यो, त्यही पनि
होइन, त्यो होइन नेक्सस थियो, तर के रमेश लेखकले नै सुरु गरेको हो त्यो
त्यो मतलबै भएन नि। तर अहिले चाहिँ त्यो अब हिजो कसले खायो भनेर अब खोज्दै जाने हो कि आज खानेले चाहिँ राजीनामा दिनुपर्ने हो त?
सबै तान्नु पऱ्यो होइन। तपाईँले आज खाने
अनि भ्रष्टाचारले अनि पदमा बसिरहन मिल्छ भने एउटा प्रदीप अधिकारी बसिरहेछ हेर्नुहोस्, अब उनी विरुद्ध त्यत्रो नाइके भनेर आएको छ त्यो प्रतिवेदनले होइन त? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाइके भनेको प्रदीप अधिकारी हो भनेको छ, अख्तियारमा फाइल पुग्यो, चल्दैन, मुद्दा चल्दैन के। त्यो रविको भए चल्थ्यो, अहिले तुरुन्तै चल्थ्यो के। अनि यस्तो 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 बायसनेस चाहिँ हुँदैन क्या सर।
त्यही त, त्यो चाहिँ केपी ओलीले त्यतिर ध्यान नदियो भने चाहिँ पछि भविष्यमा म राष्ट्रपति हुन्छु, विद्यादेवी भण्डारी प्रधानमन्त्री हुन्छु भन्ने सपना चाहिँ सपनै रहन्छ। त्यो अस्ति भर्खर 1.5 घन्टा भेट्यो अरे भन्छ नि त। अब प्रधानमन्त्री पार्टी
टिकटकर समात्नुतिर लागेको छ, उता कता को टिकटकर रासोपाको ऊ रहेछ अरे, अनि प्रधानमन्त्रीलाई गाली गरेर समातेर ल्याएको छ, उता भारततिरबाट टिकटकर समातेर ल्याएको छ।
होइन, त्यो त अब रिस
कमेडी च्याम्पियन हेरेर बस्नु हुँदो रहेछ, कमेडी च्याम्पियनमा गरेको चाहिँ त्यो उसको पनि फेरि बोलाएर विशाल भण्डारीलाई बोलाएर अलि अलि ठिक गर्नु पर्यो भनेर उहाँले सम्झाएर पठाउनु भएछ। अनि के चाहिँ बनाउने देश क्या?
होइन, कमेडी होइन, कमेडी च्याम्पियन उहाँले हेर्नै पऱ्यो, किन बिचमा चुटकिला दिनुपर्ने हुन्छ। चुटकिला त त्यहाँ सम्झिनु हुन्छ नि, तर फेरि बिर्सिन्छ नि त। फेसबुकमा तपाईँले हेर्नुभयो भने तपाईँले जे क्लिप होइन, अब उसलाई भाषणमा चुटकिलाको
देश बनाउने मान्छे कमेडी च्याम्पियन हेरेर बस्ने त भने कि कस्तो वाहियात कुरा होला क्या? देश बनाउने मान्छे टिकटक हेरेर बस्ने हो त?
हो, म टिकटकमा पैसा छ भने पैसा आउने ठाउँमा हेर्नु पऱ्यो नि त। अब सुन्नुहोस्, यो कुरा के भनेदेखि नि केपी ओलीको बुढेसकाल लाग्यो।
अचम्मै लाग्छ कि।
केपी ओलीले तपाईँले हेर्नुभयो भने म पछाडि को भनेर ईश्वर पोखरेल, शङ्कर पोखरेल यिनीहरूलाई माइनस गर्नको लागि विद्यादेवी भण्डारीलाई मेरै विरोध गरेर अगाडि बढ है, एउटा ग्रुप बनाइराख, लास्टमा तिमी र मलाई दिमा लाउँछन्, दुईजना को हुने भनेर सर्वसम्मति गर्नुपर्छ, दुईजनालाई छलफल गर्न पठाइदिन्छन्। हामी दुईजना यसरी 12 अलि 1.5 घन्टा बसेको छ, 1.5 घन्टा 5 मिनटमा मिलायो, तिमीलाई अध्यक्ष, तिमी नै प्रधानमन्त्री, मलाई चाहिँ राष्ट्रपति, यति भए पुग्यो। अब तिमी दुईपल्ट राष्ट्रपति भइहाल्यौ, अब म पनि प्रधानमन्त्री भइहालेँ, तिमीलाई प्रधानमन्त्री हुन रहर रहेछ, तिमी प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुनको लागि राष्ट्र के अरे त्यो पार्टी सभापति पनि चाहियो, नत्र फेरि नहुन्देलान्। अब तर राष्ट्रपति हुनलाई त प्राथमिक समाज
त्यो एक्टिभ पोलिटिक्समा आइसके पछाडि नि त्यो पूर्व उपराष्ट्रपति पनि अहिले त्यहाँ त्यो के अरे त्यो चिप्लेरी खेल्दैछन् नि, तिनी पनि एक्टिभ पोलिटिक्समा आइसक्यो अहिले माओवादीमा होइन, मिटिङतिर जाने।
आइसक्यो।
यदि त्यो मान्छे एक्टिभ पोलिटिक्समा आउँछ भने उसको सेवा सुविधा खोज्नु पर्दैन सर।
त्यही सेवा सुविधा मात्रै खोज्नुपर्ने होइन, म त त्योभन्दा माथि सोच्दैछु। यो राष्ट्रपति पद, उपराष्ट्रपति पद पछि फेरि राजनीति गर्न आउने हो भने राजालाई दिए भयो भने किन राख्नु पऱ्यो? त्यो राजालाई नै राष्ट्रपति सर पद दिएर राखिदियो है, यो सबै नै राज संस्था हुन्छ। अनि कम्तीमा यो भत्ता सत्ता त खुवाउनु पर्दैन, सधैँ त्यसको छोराछोरी रहिरहन्छन्। अब यिनीहरू जो पनि आयो अर्कोतिर पार्टीतिर लाग्ने भने बर्बाद भयो नि त, यसको इमेजै भएन क्या। नेपालको माटो सुहाउँदो राष्ट्रपति पद भएन, बिचरालाई प्रधानमन्त्री हुने फेरि ख्वाब जागेर आयो होइन। त्यो भएको मतलब के भने नेपालमा राष्ट्रपतिको ठाउँमा राजा राखिदियो भने रहेछ त्यसो भए भने म त्यहाँ हेरिरहेको छु। यिनीहरू अब त्यो त राजनीति गर्न आए, गलत गरे, मान्छे हुन्, मान्छेको लोभी पापी प्रवृत्ति हुन्छ, त्यो लोभी पापी प्रवृत्ति देखाइरहेछन्। अब राष्ट्रपति उसले के भन्छ, पार्टीको सदस्यता लिइसकेपछि हटाउनु पर्ने हो क्या त्यो। तर पार्टीको सदस्यतामा जाने बित्तिकै सबै सुविधाहरूबाट वञ्चित गर्नुपर्ने हो। कानुन त्यो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ आन्दोलन गर्नुपर्ने हो। एक थान रविलाई बचाउन आन्दोलन गर्दैन, कारण त्यो भएर मलाई रिस उठ्छ त्यहाँबाट। त्यो पार्टीको सदस्यता लिइसक्यो मान्छे राष्ट्रपति फेरि फर्केर
रविलाई बचाउन कहाँ आन्दोलन गरे, फेरि गलत भाषा क्रिएट नगर्नु सर अमेरिकाले जस्तो।
रविले त होइन, रविले निर्देशन त्यहाँबाट दिन्छन्।
रविले त
रवि संसद दलको नेता हो कि होइन? अहिले को छ संसद दलको नेता?
संसदीय दलको नेता त पहिला होला, अहिले निलम्बन भएन र भने उनी सांसदै छैनन्, संसदीय दलको नेता कसरी हुन्छ?
निलम भएपछि कसलाई बनायो त? अनि कसरी बनायो? बनाएकै छैन यिनीहरूको।
अर्को कार्यवाहक छँदैछ नि सर,
कसरी अब तपाईँले त्यो त बनाउनु, त्यो संसद दलको नेतै बनाउनु पर्यो। निलम्बन भइसकेपछि माधव कुमार नेपाल निलम्बन भयो है, संसद दलको नेता को त्यहाँ अब?
बनाउँदै होला नि, उनको मिटिङ बस्नुपर्ने होला नि त।
होइन, त्यो होइन, त्यो त बनाउँदैनन् क्या, त्यो पेन्डिङ राखिदिइरहेछ।
होइन भने अनि त्यो बालकृष्ण खाँडलाई यिनीहरूले कारवाही गरे हो त काङ्ग्रेसले? बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्दाखेरि उनको पनि सांसद पद निलम्बन भयो होइन, तर उनलाई पदाधिकारीबाट हटाएको थियो त काङ्ग्रेसले, हटाएको थियो त, ल भन्नुहोस् न।
अनि त्यहाँ कुनै होइन पार्टीबाट होइन नि, त्यहाँ संसद दलको नेता भनेको त्यहाँ संसदभित्रको कुरा भन्दैछु म तपाईँलाई।
त्यहाँ छ क्या अरे कार्यवाहक?
कहाँ अनिखेर त्यो त्यसरी अर्कोलाई बनाइदिनुपर्छ क्या, त्यो कार्यवाहक भन्ने हुन्छ क्या संसदभित्र।
ऊ छैन नि त। त्यहाँ पनि त भोटिङ हुनुपर्ने होला नि त, संसदीय दलको नेता नि त भोटिङ हुनुपर्ने होला नि त।
उपनेता त्यही त होइन, त्यही त गरेर छट्ट ल्याइहाल्नुपर्छ नि त। त्यो त क्लिन एन्ड के अरे क्लिन व्यवहार त हुनु पऱ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको।
संसदीय दलको उपनेता त छन् होला,
त्यही उपनेता मात्रै भएर भएन, उपनेतालाई नेता बनाइदियो भयो नि त। उपनेता त छन्, उपनेतालाई नेता बनाइदियो भयो नि त।
त्यही पनि बिचरालाई आश होला नि, अब यो राज्यले चाहिँ के भन्छ मलाई छोडिदिन्छ छोडिदिन्छ भन्ने आश होला, तर छोड्दा जस्तो देखेन। अब उता फेरि अर्को मुद्दा हालिसक्यो होइन।
होइन, त्यो त अब मैले सहकार्यमा गएर तपाईँ रिपोर्टिङ गर्दाखेरि सहकार्यमा गएर बार्गेनिङ गर्नुहोस्, त्यहाँबाट ऋण निकाल्नुहोस् अनि त्यसमा हाल्नुहोस् भनेर भन्यो होइन। हामीलाई पनि हामीलाई टेलिभिजन खोल्ने रहर हुँदैन थियो होला र, यसरी पैसा पाउने के अरे फोकटको फुपूको श्राद्धको भनेर भने जस्तो पायो भने
त्यही त, त्यो त देखिहाल्यो नि कसले खाएका रहेछन् सहकारीको पैसा भन्ने कुरा त अहिले समातिँदैछन् होइन।
त्यही त सबैजना खानु त्यही त होइन। अरूले पनि अरू काङ्ग्रेसका एमालेका राप्रपाकाले पनि खाए,
खाए मात्रै हो र भने त्यो फरार हेर्नु, सांसदै फरार, राप्रपा सुशासनको गफ दिन्छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्छन् लिङ्गदेन, एउटा समानुपातिक सांसदलाई कारवाही गर्न सक्दैनन्, यस्ता लाछीहरूको कुरा सुन्ने हो र।
त्यही त त्यो त गफाडी नै भयो नि। कति चन्दा लिएर सामानपत्र बनाएको होला अनिखेर त्यो पैसा फिर्ता गर्ने छैन होला पैसा।
दुनियाँले चाहिँ लाज मानिसक्यो तर उनलाई लाज लाग्दैन, कारवाही गर्दैनन्, फरार सांसदलाई कारवाही गर्दैनन्, कस्तो अचम्म।
त्यही भएर त ओह्रालो लाग्यो त अहिले। अब आफै हामीले उनलाई किन अहिले वास्ता गरिरहेको छैन राजनीतिज्ञलाई भन्दाखेरि ऊ पनि जुन जोगी आए पनि काने चिरेको भन्ने स्टाइलका रहेछन् भन्ने कुरा आयो, त्यस्तो पनि देखियो। त्यसले गर्दाखेरि अब राजनीतिक लिङ्गदेन, कमल थापा यिनीहरूको बारेमा कुरा गरेर समय बर्बाद गर्नुभन्दा बरु एउटा फिल्म गएर हेऱ्यो भने समयको सदुपयोग हुन्छ।
समयको सदुपयोग हुन्छ है, सही कुरा गर्नुभयो। अनि ओली सरकार ढल्न लाग्यो भनेर गाई गाई गर्दैछन्। अस्ति एकजना ज्योतिषले त ठ्याक ठ्याक मिलाउने एकजना ज्योतिषले के भन्यो भने मङ्सिरभित्र, अहिलेदेखि मङ्सिरभित्र देउवा प्रधानमन्त्री बने भने बने, त्यस पछाडि बन्दैनन्, मङ्सिरसँग चाहिँ उनको राम्रो योग छ, मङ्सिरभित्रै उनी प्रधानमन्त्री बन्छन् भन्नुभयो क्या।
हिजै त्यो के अरे ढुन्डिराज शास्त्रीको जुन घटना भयो नि अस्ति शोक मनाएर छ नि काङ्ग्रेसले, त्योभन्दा अगाडि बैठक राखिसकेको थियो नि त, त्यो घटनाभन्दा अगाडि बैठक राखेको हो के, तर अब त्यो घटना के गर्ने अरू कुरा नगर्ने, अब त्यही शोक सम्बन्धमा मात्रै कुरा गर्ने भएर डिसमिस भयो होइन। तर अब 3 दिन पछाडि 3 दिन त्यो गर्ने भनेको छन्, उनीहरू झन्डा झुकाउने भनेको छन्, त्यस पछाडि 13 दिन के सबै सभा गर्ने भनेको छन्। यो शोकले गर्दाखेरि अलिकति ब्याक भएका छन्, तर भित्रभित्रै खिचडी चाहिँ पाकिरहेछ। तर अब त्यो खिचडी पाकेकोमा अमेरिकाले के भन्छ, भारतले के भन्छ, अथवा चाइनाले के भन्छ, चाइनाको 2+1 को रणनीति अनुसार
भनेर के हो नि त, तपाईँको भारतले नचाहँदा नचाहँदै पनि बनेकै हो अहिलेको सरकार।
त्यही भएर। तर त्यतिखेर भारतले नचाहँदा नचाहँदै बन्यो। तर अब अहिले मोदी र यो के अरे ट्रम्पको व्यवहार कस्तो छ, व्यवहार त्यो अनुसार हुन्छ नि त। अब तपाईँले पाकिस्तानसँगको जुन विवादले गर्दाखेरि भारतको अहिले नेपालसँग नयाँ सोचमा अगाडि बढ्नुपर्ने अवस्था आएको छ नि त भारत पनि। मैले भारतले केपी ओलीलाई बोलाउनै पर्ने 7 कारण भनेर मैले हिजो भर्खर एउटा उसमा आर्टिकल लेखेको छु।
अनि के हो सर, अब रञ्जित रोयले त होइन, अब नेपालको लागि होइन, पूर्व भारतीय राजदूत रञ्जित रेले बालेन शाह चाहिँ अहिलेको लोकप्रिय राजनेता हुन् भनेर उहाँले इन्टरभ्यू दिनुभएछ। हेर्नु,
ऱ्यापर हो पलेका भनेर भने त मैले हेरिसकेँ, ऊ ऱ्यापर थियो तर लोकप्रिय छ अहिले भने उसले भन्नै पर्दैन, भोट दिएको
अहिले सबैभन्दा लोकप्रिय राजनेता चाहिँ बालेन शाह हुन् भनेर उनले पनि भने।
हो स्वीकार गरे। किनभने बालेनको बारेमा क्रेज छ, यहाँको रहले रिपोर्ट पठाएको होला, उनीहरूले बुझ्छ द्वन्द्व व्यवस्थापनको एक्सपर्ट 10 जना मध्ये एउटा ऊ पनि हो विश्वकै हो, त्यही भएर यहाँ पठाएको कन्फर्म हो।
रञ्जित रे हो र कन्फर्म
विश्वमा द्वन्द्व व्यवस्थापनको एक्सपर्टहरू 10 जनाको नाउँ लिनु पर्दाखेरि रञ्जित ढुङ्गाको नाउँ पनि लिनुपर्छ, त्यस्तो व्यक्ति हो। सकारात्मक सोच पनि राम्रो भएको मान्छे, उसले जे हो फ्याक्ट भने, त्यही भएर उसले के भने नेपाललाई भुटानी मोडल लान ढिलो भएछ भने लेख्ने किताब लेख्ने उयो होइन।
हो त।
अनि
अनि त्यो पदार्पण गर्ने फेरि हाम्रै नेता
प्रचण्ड अब त्यति भइसकेपछि उसले बोलिसकेपछि म त मैले नहेर्ने कुरै भएन, झन् सबै हेरिसकेर त्यत्रो छ भने के भन्छ हाम्रो संस्कृति मिल्छ, रीतिरिवाज मिल्छ भने नेपाल भारत किन नभएको भन्नु पनि भनिसक्यो त्यसले। त्यो त कहाँ हेर्नुभएको छैन तपाईँले।
इन्टरभ्यूमै।
अनि सबै कुरा मिल्छ भने हाम्रो विशेष सम्बन्ध छ भने त्यहाँको कल्चरै हामीसँग सबै मिल्छ, उसको भिन्नै कल्चर के छ त खै नेपालको भन्छ उसले।
त्यही त, अब यहाँका मान्छे के भने हिन्दू हिन्दू भनेर लागेका छन्।
अब भने सबै कल्चर भारतसँगै मिल्छ भने त्यो त भारतै भयो नि त कल्चर मिल्ने हो त। भिन्नै एउटा पहिचान हुनु पऱ्यो नि गोर्खालीको त खै भनेर भन्छ उसले, त्यसै भनिदिन्छ। त्यही भएर गोर्खा सेना बढिरहेको रहेछ कि हाम्रै हो गोर्खा सेना। यो चाहिँ मलाई अचम्म लाग्यो, त्यो तर्कमा चाहिँ केही न केही छ क्या यहाँनिर। उसले त्यो भने द्वन्द्वमा त्यो जुन एउटा शब्द फ्यालेछ नि उसले, धर्म पनि त्यही छ, रीतिरिवाज परम्परा विवाह पद्धति खानपान सब त्यही छ भने उसको छुट्टै के छ त? मैले झट्ट सोचेँ है सोलुतिर होइन, सुन्नु मैले भने सोलुतिर छ भने त्यो उसको पनि त पाहाडतिर छ नि, उही त हो नि फेरि।
सोलो होइन सर, एकछिन त्यो होइन नि, हाम्रो जुन दसैँ मनाउँछौँ हामी, जसरी टिका ताला लगाएर चाहिँ दसैँमा हाम्रो विशेष चाड हुन्छ नि, त्यो कुनै भारतीयले मनाउँदैन, कुनै भारतीय हिन्दूले मनाउँदैन।
दार्जिलिङमा मनाउँछन् हो, त्यही त मैले त्यसलाई हाम्रै त्यही भन्छ, हाम्रै भइसक्यो त्यो भन्नु भन्छ नि उसले।
दार्जिलिङमा त नेपाली नै हो नि, नेपाली नै हो नि, त्यो त नेपालीको विशिष्ट पहिचान हो नि त।
अब दार्जिलिङ उसको आफ्नो हो,
अनि तिहार हामी कसरी मनाउँथ्यौँ, अहिले पुरै त्यो भारतीयको सिको गरेर हामीले तिहार अर्कै गरी बनाउन थाल्यौँ
त्यही त एडप्ट भइसक्यो। हामी उनीहरूलाई हामीले गऱ्यो होली, छठ पर्व हामीले मनाउन थालिसक्यौँ।
होइन। उनीहरू कल्चरल होइन। अहिले भन्यो भने मान्छे के भन्छ भने हामीलाई धर्मविरोधी भन्छ, तर उनीहरूले हामीमाथि कल्चरल इन्क्रोचमेन्ट गरिरहेको छ क्या। हाम्रो कल्चर चाहिँ टोटल्ली तपाईँको उनीहरूको त्यो कल्चरसँग चाहिँ हामी मिक्सअप गर्न खोजिरहेको छौँ। अनि दसैँमा टिका लगाउन जान्छौँ भारतीय ड्रेस लाएर,
अब तपाईँले हेर्नु नेपालमा पशुपति सुन्न, पशुपतिनाथ होस् कि त अरू त कुरा छोड्नु, हिन्दू धर्मको तीर्थस्थल ठाउँ ठाउँ छ नि यहाँ, राम्रो राम्रो आउँछ नि भारतीयहरू त यहाँ।
बिहा गर्छन् यहाँ भारतीय ड्रेस लाएर।
तर यहाँ सामान कसको हुन्छ कि त चाइनिजहरूले बनाएको सामान हुन्छ कि भारतीय आफ्नो सामान यहाँ छँदै छैन।
छैन।
त्यहाँ पूजा सरदम जति छ कि त्यो भारतीयले पठाएको छ कि चाइनाले पठाएको छ।
त्यसो नभए चम्मर रहेछ नि, अस्ति तपाईँले मैले सोधेँ होइन, चौरीको चम्मर त त्यो त नेपालकै हो,
कहाँ उताबाट उता तिब्बतबाट ल्याउँछन् सर।
तिब्बतबाट हो
मैले त प्रत्येक पटकमा बाहिर एउटा चम्मर, यसपालि पनि चम्मर किनेर ल्याएँ मैले मुस्ताङबाट।
यसपालि पनि। अँ
हेर्नुहोस् है, 4000 लिएँ होइन चम्मर किनेर। पहिले पहिले मैले 2200 2500 3000सम्म उता मैले सङ्घसभाबाट लिएर आएँ। उनीहरूले के भन्छ भने पहिले त म सस्तो दिएको थिएँ, सुरुमा जाँदा मलाई 1500मा दिएको थियो राम्रो, पछि उनीहरूले 2200 भन्यो, त्योभन्दा नराम्रो होला।
अँ
मैले किन यति बढ्यो सर, अब त उतातिर के अरे तिब्बततिर बन्द भयो होला, आउने उतैबाट हो भने क्या, त्यहाँबाट झसङ्ग भयो म त।
अँ
बाटो बन्द भयो नि त कोरोनाको कारणले गर्दाखेरि, त्यो उताबाट आउन पाउँदैन। त्यही भएर यसो कोही कोही मान्छे यसो व्यक्तिगत हिँडेर आयो भने मात्रै हुन्छ नि, आफन्तहरू दुइटा यता ओहोर उहोर गर्छ नि त, त्यसैले मात्रै पाएँ भने बिजनेसको दृष्टिकोणले आउँदैन अब भनेर क्या त्यतिखेर।
अँ
तर मैले मुस्ताङमा पाएँ होइन। अनि मुस्ताङको त्यो पनि उसमा त्यो हाम्रो मार्फा गाउँ छ नि, मार्फा गाउँको बजारमा चाहिँ पाएँ मैले, त्यहाँ किनेर ल्याएको।
त्यही त होइन, गाह्रो भइसक्यो हामीलाई। अनि अलिकति हर्क साम्पाङको कुरा गरौँ न सर। हर्क साम्पाङले के हो, डोर हाजिरी उठाएर पैसा खाएर नि त।
त्यो त एआईको जमाना हो, डोर हाजिरी उठाउनै पर्छ, को को आयो भने त पछि त्यसलाई उ गर्नु पर्यो, तर पैसा दिएको त कहाँ प्रमाण छ त?
अँ
डोर हाजिरी उठाएकै हो, तर डोर हाजिरी उठाउने बित्तिकै पैसा दिन्छ भन्ने कुरा त कसको त्यो माओवादीलाई त्यो लाग्छ
अँ त्यो त पैसा पनि लेखाएर रहेछ नि त। अनि त्यहाँ डोर हाजिरीमा 1000 कति भनेर
होइन, त्यो त अनि त्यो गलत कुरा हो।
के हो सर यो डोर हाजिरी भने के हो?
त्यो कसैले लेखिदियो नि पैसा त्यहाँ 1000 ठाउँ त छ।
मैले बुझिनँ कि यो डोर हाजिरी भने चाहिँ के हो होइन। यो अलिक श्रमदान भन्ने अनि डोर हाजिरी उठाएर चाहिँ उनले पैसा खान खोजे भन्ने जुन आरोप लागेको छ नि, यसको वास्तविकता के हो?
डोर हाजिरी भनेको त्यहाँ होइन, त्यो त गर तपाईँले त्यो चाहिँ गलत हो, किन त्यो पछि मान्छेले त्यो डोर हाजिरी भनेको को को आउने भयो, आएको मान्छेको त त्यहाँ हुनु पऱ्यो नि त। जो मान्छे गयो, तपाईँले मान्छे मलामी जान्छन् अनि मलामीको लिस्ट बनाउँछ, बनाउँदैन मान्छेले को को आयो भनेर।
बनाउँछन्, हामी नै बनाउँछौँ नि, मलामी मात्रै हो र त्यो 13 दिनभित्र भेट्न आउनेहरूको पनि लिस्ट बनाउँछन् प्रायः।
त्यही त, अब त्यो मलामीको त्यही त, अब त्यो लिस्ट बनाउँदा त्यहाँ 2-2 हजार लेखिदिनु भएर अनि कसैले फेसबुकमा 2-2 हजार रुपियाँ के अरे दिएर पठाएछन् भाडा भन्यो भने के हुन्छ हालत?
अँ एक दिन तपाईँ हामी जाँदाखेरि पनि त तपाईँकै साथी एकजनालाई भेट्न जाँदाखेरि हामीले नाम लेखाएको होइन त।
त्यही त हो त। अनिखेर नाम त्यो त त्यही त त्यो नाम त्यही हो डोर हाजिर भनेको त्यहाँ को को आयो त भन्ने बनाउने सिस्टम हो, त्यसलाई डोर हाजिर भन्यो। तर त्यसमा अङ्क थपिदिएर भ्रष्ट के अरे किन त्यो बनाएपछि पैसै खान्छ भने एनजिओहरूले गर्छ नि त, हाजिर गराउँछ नि त मान्छे।
अँ
अनिखेर किताब दिँदा पनि कपी डट पेन दिँदा पनि हाजिर गराउने चलन छ नि त। त्यो एनजिओ मार्केको एमाले मान्छेहरूलाई अथवा माओवादी मान्छेहरूलाई के भयो भने
अँ सुरुमा त अनि मलाई के लाग्थ्यो भने त्यो हाजिरी गरेपछि पैसै आउँछ भन्ने जस्तो लाग्थ्यो कि, पछि पछि त मैले हाजिरी गर्नु छोडिदिएँ।
हो पहिले होइन भन्नु त। अब हाजिरी गरेपछि पैसा आउनु, त्यो हाजिरी गरेपछि पैसै दिएको होला भन्ने, किन उनीहरूले त्यो हाजिरी गरेपछि पैसा दिने चलन छ माओवादी र एमाले भित्र त्यो उसमा एनजिओहरूमा, अनि त्यही भएर उसले खायो होला नि भने त्यो पैसा कुन चेकबाट लिए, त्यो हाजिरी गरेकोमा त्यो मान्छे कसैले बोलेछ मैले पैसा लिएर आएँ भनेर?
छैन।
अनि
ए भनेपछि त्यो हर्क, त्यो भनेपछि हर्क साम्पाङलाई सिद्ध्याउने प्रयास हो यो।
त्यसो अनि त्यो त फेक बनाएको थियो, एआईको उपलब्धि हो क्या त्यो परे हो, त्यो रणनीति हो। माओवादीको लागि केही गरिदिउँ भने उपमेयरले, नत्र माओवादीले भोलि पर्सि टिकट नदेला भनेर माओवादीको नेताले धेरै कचकच गरेर ल यति गरिदिइरहनु भनेर।
ए भनेपछि माओवादी, सिङ्गो माओवादी लाग्यो अहिले हर्क साम्पाङको विरुद्ध। यता बालेनको विरुद्ध काङ्ग्रेस र एमाले।
त्यो यस्तो पनि हुनसक्छ क्या, बिचरा उपमेयरलाई त्यो डकुमेन्ट कुनै माओवादीको सिल्ली मान्छेहरूले अथवा एनजिओका सिल्ली मान्छेहरूले त्यो कतै फोटो फेला पारे, त्यसमा एआई प्रयोग गरेर पैसा सैसा हाल्न लगाए। उपमेयर तिमी के खान्छौ लाटा यी हेर है पैसा खाइरहेछ त लगेर दिए। ए उपमेयर चाहिँ एकैचोटि एक्साइटमेन्ट भयो क्या, ताते तताउनु उसले त्यो चाहिँ बिचको त्यो उसलाई चाहिँ स्पिन डक्टर भन्छ क्या पत्रकारिता, स्पिन डक्टर जस्तो उसलाई बदनाम गर्ने मान्छेले त्यो गरे।
ए उनी एकैचोटि ताते। अँ अँ अँ
बालेन र हर्क साम्पाङले घुस खायो होलान् भनेर भन्यो भने बरु कृष्ण भगवान्ले खायो होलान् भनेर म सम्झिन सक्छु।
बालेनले अनि 25 करोडको टायल गायब पारेर अनि 25 करोडको
के अनि टाइलकै घरमा लगाएर राखेको छ नि त, कहाँ लगाएको छ नि त?
खोइ अब मालेखाले प्रश्न उठायो,
अनि महालेखाले गएर स्टोरमा गएर हेर्नु पऱ्यो नि कहाँ छ भनेर।
किताबमा त उसले लेख्थ्यो अनि
के अनि त्यो किताबमा लेखिदियो भने त्यो गरेर हेर भनेर लेखिदिइहाल्छ नि किताबमा त। महालेखाले के, महालेखालाई अगाडि चाहिन्छ। तपाईँलाई बताइदिन्छु, कतिपय महालेखाले के गर्छ भने कुनै एउटा डकुमेन्ट त्यहाँ नभयो भने, अस्ति तपाईँ छ नि त, एउटा सचिवको सिफारिस बिना को दुईजना गएको थियो टुरमा, तिनीहरू बेरोजी राखिदियो अरे त्यो सिफारिस नभएकोले भनेर। हेर्नुहोस् है, अब त्यो सिफारिस लिनुपर्ने कानुनै गलत हो नि त वास्तवमा। नगरपालिकामा गइसकेपछि त त्यो कानुन हटाएको रहन्छ। अब महालेखाले त कानुन हेर्ने हो नि त। अब उसले त्यो 25 करोडको त्यो टाइल कहाँ गयो त? त्यसको दुरुपयोग भयो कि बेचियो कि कहीँ बेचिएको देखिन्छ? त्यो कबाडैमा फ्यालिदिन्छ नि त, कहाँ राख्छ त्यो त?
होइन उब्काएको, त्यो उब्काएर लान नै पाउँदैन भने त्यो स्थानीयहरूले चोरेर लान्छन् सबै। मैले देखाएको छु कि यहाँ कतिले चोरे, अब किनभने यहाँ उब्काएको थियो नि त सबै होइन, यहाँ अर्को नयाँ त बिछाएको छैन, पुरानो उब्काएको, त्यो पुरानो उब्काएको टाइल साइड साइडमा राखेको थियो, रातभरिमा छैन।
त्यही भने मैले छैन। अनिखेर
अनि अब यहाँ बालेनलाई चाहिँ 25 करोडको टाइल खोइ भनेर सोध्नुहुन्छ, त्यो मान्छेको घर घर चेक गर्ने हो भने यो त्यो जुन जुन फुटपाथ उब्काएको छ नि त्यहाँ चेक गर्ने हो भने तिनीहरूले घरको आँगनमा लगेर छापिरहेको छन् कि अथवा कहीँ राखेका छन्।
त्यही भने त्यो त उक्काइसकेपछि म तपाईँलाई भनिदिउ, त्यही अख्तियारको मान्छे जसले त्यो लेख्यो नि, तिनीहरूलाई तपाईँले 50 वर्ष तपाईँले बुवाले यति खाएको पैसा खोइ भनेर सोध्ने कहाँ भन्दा हिसाब दिन सक्छन्? सक्दैन नि त तिनीहरूले। किन
अब भनेर के जनआस्थामा बालेनको बाउको खोज्दैछ,
होइन
चन्द्र निघण्टु हराउनेमा चाहिँ उनको थियो भनेर अब लेखिरहेको छ कुन चाहिँले। अब जसले जे लेख्थ्यो नि हुने कि देशमा।
होइन, त्यो त त्यो नियोजित ढङ्गले लेख्यो भने अब कहिलेकाहीँ पत्रकारले सही कुरा पनि लेखेको छ, सबै कुरा हामीले आशंका गर्नु हुँदैन। कोही मान्छे पनि दुधले धोएको चोखो त हुँदैन।
अनि त्यति बेला चाहिँ किन नलेखा त?
तर बाउको कुरा ल्याएर छोरालाई सुन्नु न, त्यो पत्रकारितामा के हो भनेदेखि नि, पत्रकारितामा आचार संहिता बनाउने त्यही पत्रिकाको सम्पादक होला नि।
हामीले कतिपटक त्यो विषयमा कुरा गऱ्यौँ
फेरि को पत्रिका तपाईँ थाहा छैन सोध्नुहोस्।
कि किशोर दाइ
हो, किशोर दाइले नि तर उहाँले त्यो सम्पादकीय के अरे आचार संहिता पढ्नु भन्नुहोस्, बाउले केही गरेको कुरा ल्याएर छोरासँग जोड्न मिल्दैन भनेर त्यहाँ लेखेछ।
बालेनको बाउ भनेर लेखाएको छन्। अनि
त्यही त, अनि त्यसरी लेख त्यो गर्न मिलेन नि त त्यतिखेर। त्यो त पत्रकारितामा त्यो गर्नु हुँदैन भने कानुन तपाईँ बनाउने के अरे आचार संहिता तपाईँ बनाउने तपाईँ लेखिदिने भन्नु पाइयो नि त। अब त्यो न्युज
त्यस्तो पनि छ होइन त, मतलब बाउले गरेको कुरा छोरासँग रिलेट गर्नु
त्यही त, जसले घटना गरेको उसलाई मात्रै दोष लगाउनुपर्छ, त्यसलाई अरूसँग जोडेर भन्न मिल्दैन भनेर त्यहाँ त आचार संहितामा छ त।
यस्तै यस्तै छ। ल ठिकै छ सर, अब अलिकति युद्धको कुरा गरौँ न। इजरायल इरान युद्धमा होमिएका छन्, दुवैतर्फ क्याजुअलिटिजहरू बढेको छ होइन। आज मात्रै तेल अभिभमै ठुलो हमला गर्यो इरानले, लगभग लगभग 1000 सयको हस्पिटलमा चाहिँ तपाईँको मिसाइल आक्रमण गर्यो। त्यहाँ केही हताहती भएको भन्ने कुरा छ, यद्यपि मान्छेहरू कोही मरेको कुरा चाहिँ आएको छैन, तर धेरैजना इन्जर्ड भएको भन्ने कुरा आइरहेछ। युएसले चाहिँ आफ्नो अब त्यो पल्ला कतातिर भारी हुन्छ भनेर उसले जोखिरहेको छ भन्ने कुरा आइरहेछ क्या। उनले भनिसके होइन, अब यसको हामी अन्त्य गर्छौँ अन्त्य गर्छौँ भनेर तपाईँको अली खामेनीलाई चाहिँ बिना शर्त सरेन्डर गर्नको लागि पनि ट्रम्पले भनिसकेका छन् होइन। यता फेरि इरान पनि रोकिनेवाला जस्तो छैन, हामी कुनै हालतमा पनि कसैसँग झुक्नेवाला छैनौँ, सरेन्डर गर्नेवालामा इरान पर्दैन भनेर उनले पनि भनिसकेका छन् होइन। के हो सर, यो वार त बिस्तारै बिस्तारै बढ्दै जाला जस्तो लाग्यो। अब युएस पनि यसमा इन्भल्भ हुने भइसके पछाडि, किनभने त्यो न्युक्लियर जुन साइट भनेको छ त्यो न्युक्लियर साइटमा चाहिँ जुन बङ्कर बम्बर हुन्छ त्यो बङ्कर बम्बर चाहिँ तपाईँको अमेरिकासँग मात्रै छ, इजरायलसँग छैन। त्यसकारण पनि अब अमेरिका आउनुपर्छ भन्ने कुराहरू आइरहेछ। के होला अमेरिका यो वारमा जोडियो भने त सिनेरियो निकै डरलाग्दो होला जस्तो पो देखियो।
होइन, अमेरिकाले हतियार होइन, अमेरिकासँग मात्रै छ, अमेरिकाले हतियार बेच्ने हो, हतियार बेच्ने कारोबार गर्ने हो। न्युक्लियर बमको न्युक्लियर जुन उयोहरू छ भने छ नि इरानसँग हो, त्यो रोक्नको लागि चाहिँ अब संयुक्त राष्ट्रसङ्घ पनि अघि सर्नुपर्ने हुन्छ, किन संयुक्त राष्ट्र पनि त्यो राख्न पाइने भनेको छ।
पनि संयुक्त राष्ट्रसङ्घकै एउटा निकाय तपाईँको अन्तर्राष्ट्रिय यो एटोमिक इनर्जी सम्बन्धीको संस्थाले त अहिलेसम्म त्यस्तो कुनै छैन भनेर दिएको रिपोर्ट चाहिँ के भयो होइन। अनि मैले हेरेको जसरी नेतन्याहुले अहिले एकपक्षीय रूपमा इजरायलले आक्रमण गर्यो नि, अब इरानले चाहिँ न्युक्लियर बम बनाउँदैछ भनेर तिनका साइन्टिस्टहरूलाई होइन, सेनाका हाई अफिसियलहरूलाई मारेको छ नि। उनले त 1999देखि 33 वर्ष अगाडिदेखि अब 4 वर्षभित्रमा इरानले न्युक्लियर वेपन बनाउँछ भनेर पटक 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 त्यो 33 वर्षदेखि उनले पटक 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 भन्दै आएको रहेछ नि त। अनि उनको झुटमा चाहिँ अमेरिकाले सधैँ साथ दिने, अमेरिकाले दादागिरी देखाइरहने त।
होइन त, यसो छ, तपाईँले हेर्नुभयो भने इराकमाथि आक्रमण हुँदाखेरिको तपाईँले देख्नुहुन्छ नि त, इराकमा आक्रमण गर्यो, इराकमा चाहिँ 5000 मान्छेलाई एकै ठाउँ मारेर के अरे त्यो कुनै केमिकल प्रयोग गर्यो, बायोकेमिकल जस्तो के प्रयोग गरेर यसरी मान्छे मारियो भनेपछि अब त्यो बिएससी एमएससी एग्रिकल्चर पढेका थिए नि त हाम्रो के अरे राई के अरे त्यो गाउँले इन्जिनियर के भन्छ नि कृषि
ऊ हाम्रो राई के अरे बिर्स्यो नामै, मदन राई।
मदन राईले पिएचडी गर्न गएको मान्छे अमेरिका, त्यो युएनको कर्मचारी भएर इराक गएछन्। उसले भन्थ्यो म 3 वर्ष बस्दाखेरि धेरै पटक मैले सद्दाम हुसेनसँग भेटेँ भन्थ्यो क्या त्यसले मसँग कुरा गर्दाखेरि, सद्दाम हुसेनसँग भेटेँ अनि भनिसकेपछि के भने तर त्यो के थियो तपाईँ त फाइन्डिङ तपाईँ त्यो भएर जानुभएको थियो अनि हो रहेछ त्यो प्रयोग भएको भन्दाखेरि उहाँले होइन त्यो प्रयोग भएको होइन भने हामीले भेरिफाई गरिसकेपछि हामीलाई त्यहाँबाट फेरि
होइन, यी तपाईँको अमेरिकाले त्यति बेला प्रोपोगान्डा के चलायो भने इराक हेज के भन्छ वेपन अफ मास डिस्ट्रक्सन भन्यो होइन। उसले इराकसँग चाहिँ डेन्जरस हतियार छ भनेर गरेको गरे गरेको गरे सद्दाम हुसेनलाई भिलेन बनायो।
हो
त्यहाँ उनीहरूले एट्याक गर्यो, न केही न्युक्लियर वेपन भेटायो, न वेपन अफ मास डिस्ट्रक्सन भेटायो, बिचरा
तेल भेटाउनु तेल लान गएको थियो।
त्यति थियो होइन। अब आज इरानमाथि त्यही एलिगेसन लगाइरहेछ। इजरायलले त एकपछि हमला गरेको।
सुन्नु, इरान धनी देश हो, इरानको केही न केही प्राकृतिक स्रोत छ, त्यसो भएर उसले त्यो गरिरहेछ, यति कुरा बुझ्नुहोस्।
अनि त्यति मात्रै होइन, मैले अघि एउटा भिडियो हेरिरहेको थिएँ क्या, इजरायलले सधैँभरि आफ्नो नेबरमाथि आक्रमण गरिरहेछ, चाहे त्यो लेबनानमा होस्, जोर्डनमा होस् होइन तपाईँको, अथवा प्यालेस्टाइनमा होस्। उसले कहिले हमासको नाममा, कहिले हुथीको नाममा, कहिले हिजबुल्लाको नाममा चाहिँ आफ्ना नेबरहरूमाथि अट्याक गरिरहेको छ। आज पनि न्युक्लियर वेपन 70देखि 100 कति 400सम्म चाहिँ त्यही इजरायलसँगै रहेछ क्या होइन। आज पनि ऊ सबैभन्दा स्ट्रङ्गेस्ट मिलिट्री तपाईँको पावर चाहिँ त्यो मध्यपूर्वमा उही छ। इरानले आजसम्म कुनै आफ्नो नेबरलाई अट्याक गरेको छैन होइन, काहीँ कतै उसले अट्याक गरेको छ त ल भनौँ न।
होइन त उसको
अनि त्यही इरानलाई चाहिँ त कहिले मुसोलिनी के अरे सुलेमानीलाई मारिदिने, कहिले कसलाई मारिदिने, मोसादभित्रै छिरेर चाहिँ मारिदिने होइन। अनि यो त दादागिरी भएन सर अमेरिकाको। यो संसारकै माइबाप भनेको चाहिँ अमेरिका नै रहेछ नि त। अहिले कोही चुक्क बोल्न सकेन, न पुटिन चुक्क बोल्न सकेका छन्, न सी चुक्क बोल्न सकेका छन्, हेर्नुहोस् त।
होइन यसो छ, उनीहरूलाई पनि सूचना थाहा छ। इरानले मुस्लिम आतङ्ककारीहरूको जुन गतिविधि गर्ने खालको मान्छेहरू छन् नि तिनीहरूलाई भित्रभित्र फन्डिङ जसरी पाकिस्तानमाथि आरोप लाग्छ नि त्यस्तै तिनीहरूलाई फन्डिङ गरिरहेको कुनै प्रमाणहरू सबैसँग छ, त्यही भएर उनीहरू बोल्न सकिरहेको छैन। इरानको खुरापात त छ नि त फेरि। इरानले त्यो जसरी त्यो बिन लादेनलाई पाकिस्तानमा राखिएको थियो नि त,
अनि त्यो बिन लादेनलाई फन्डिङ गर्ने त पहिला युएस पनि हो नि सर।
त्यही त उसले
बिन लादेनलाई बिन लादेन बनाउने त अमेरिका पनि हो नि, सिआइएले पनि त फन्डिङ गरे होइन र।
त्यही तर पछि त उसले छोड्यो नि त, त्यो उसको गतिविधि चेन्ज भएपछि राम्रो सुध्रेला भनेर
अहिले पनि अधिकांश आतङ्कवादी सङ्गठनहरूलाई फन्डिङ गर्ने भनेको त अमेरिका नै हो नि सर।
होइन, उसले सूचना लिन मात्रै गरेको हुन्छ। यो चाहिँ मान्छेलाई उकास्न
नेपालमा समेत आतङ्ककारी तपाईँको करार गरेको माओवादीलाई फन्डिङ गर्ने काम अथवा उनीहरूको लिङ्केज त अमेरिकासँग थियो भन्ने कुरा त त्यो पठाएको चिठी आदान प्रदानले थाहा हुन्छ नि।
थाहा पाइसक्यो, त्यो त थाहा पाइसक्यो भारतसँग पनि थियो उसो पनि थियो भनेर, त्यही भनेर त होइन। तर एउटा के राजनीतिमा के हुँदैछ भने जो जो बदमास छन् नि, बदमासी गर्नेहरूसँग दुश्मनी गर्नुभन्दा उनीहरूले के गतिविधि गर्दैछन् र उनीहरूलाई कसरी आफ्नो पक्षमा पार्न पाइन्छ भनेर त्यो भन्न राजाको के अरे हात्तीको दुईवटा दाँत देखाउँछ, एउटा देखाउने चपाउने। देखाउनेले मानव अधिकारको कुरा गरे पनि प्रजातन्त्रको कुरा गरे पनि भित्र देखाउने चपाउने दाँतले राजनीतिमा के हुन्छ भने सबैलाई हेल्प गरेर राजाले पनि त्यही गर्छ नि त
तर अब इरानमाथि तपाईँको सबैले एकपक्षीय रूपमा आक्रमण गर्यो भने चाहिँ त्यो इरान भन्ने देश त हेर्नुहोस् त तहस नहस हुने भएन। अब उसले आफूले कहिले आक्रमण गरे त होइन नि त, आफ्नो देशलाई जोगाउने त उनीहरूको पनि कर्तव्य हो।
होइन। तर इरानको गल्ती एउटै त्यही छ, देश जोगाउन खोजे भित्र चाहिँ कसैले तपाईँ त हेर्नुहोस् अहिले आएर कति 50-60 जना कतिजना भारतीयहरूलाई त्यो खुफिया एजेन्सीमा लागेको भनेर इजरायलको तिनीहरूलाई पक्राउ परेर थुन्यो नि त।
त्यो त हो रहेछ त। अनि किन कतिपय मान्छेले देख्नु भयो नि त। अनि इरानको तपाईँको हाई अफिसियलहरू जहाँ जहाँ बसेको छ त्यहीँ भित्रै छिरेर त्यहीँ तपाईँको ड्रोन अट्याक गरेको छ एकचोटि होइन, त्यहीँभित्र तपाईँको लगेर मारिदिएको छ, गाडी रोकी रोकी मारिदिएको छ।
अनि
अनि गइरहेको चाहिँ तपाईँको ब्यालिस्टिक मिसाइल गइरहेको गाडीलाई चाहिँ उनीहरूले सर्भेलेन्स गरिरहेको छ। त्यो कसरी सम्भव हुन्छ त त्यहाँभित्र मान्छे नभए?
त्यही त त्यो कुरा पहिल्यै थाहा पाउनु पर्ने हो नि त इरानले। त्यो भएपछि त्यो चाइनिज खुफिया पनि त्यहाँ छन्।
अनि त्यो भनेर भएन सर।
पाकिस्तान सुन्नु न
नेपालको मान्छे इस्लामाबाद गएर ट्रेनिङ लिएर होइन भारतमा बसेर तपाईँको पाकिस्तानलाई चाहिँ इन्टेलिजेन्स दिइरहेको छ भन्ने कुरा अस्ति भर्खर त्यही वारको बिचमा समातिए एकजना नेपाली होइन त।
आयो त, हो त आयो त, हो त्यही त मैले भनेको।
अब यस्तै बिचमा समातिने त हो नि।
समात्यो भने पहिलेदेखि त्यो सूचना त ल्याउनु पर्यो। उता एक्सनमा आयो, उसले थाहा पायो, पहिले एक्सनमा आएको थिएन उसले, जतिखेर उसलाई युज गर्ने त्यतिखेर भने मैले भन्ने मतलब के भने त्यस्तै खुफिया सुन्नु, त्यस्तै खुफिया रुसको पनि त्यहाँ होला, चिनको पनि त्यहाँ होला, तिनीहरूले चाहिँ सबै बुझेको होला नि, यसले भित्रभित्र आतङ्ककारीलाई सहयोग गर्छ, मुस्लिम आतङ्ककारीको रूपमा चिनिएका कुनै ग्रुपहरू छ नि त, त्यो ग्रुपसँग यसको दोस्ती छ भन्ने थाहा पाइसकेपछि रुस र चिनले पनि त्यसलाई सहयोग गर्दैन नि त।
तर जीवनको भ्यालु चाहिँ तर यो इजरायल र अनि यो इजरायल र अमेरिकालाई जीवनको मूल्य भन्ने चाहिँ रहन्छ है। आज पनि तपाईँको त्यो के खाना राहतको ट्रक आउन लागेको चाहिँ त्यो गाजामा राहतको ट्रक आउन लागेको ठाउँमा गएका स्थानीयहरू 72 जनाको मृत्यु भयो अरे इजरायली आक्रमणमा। तपाईँको हेर्नुहोस् त्यो फ्ली गर्न लागेको भाग्न लागेको ठाउँमा त्यो सरेन्डर गरिरहेको ठाउँमा चाहिँ आक्रमण गरिरहेको छ। त्यो स्कुलमा खेलिरहेको बच्चाहरूको आक्रमण गरिरहेको छ। आज तपाईँ युट्युब खोल्नुहोस् त बिचरा खानाको लागि भिख मागिरहेछन् गाजाका मान्छेहरू। त्यो देश त्यो कस्तो थियो अहिले हेर्नुहोस् त कस्तो बनाइदिए त्यो ठाउँ भनौँ न।
तर यहुदीहरूलाई आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडि त्योभन्दा अगाडि उनीहरूलाई दुःख पनि छ नि त, फेरि कति पेलेर कस्तो गरेको थियो त सबै त्यो के भन्छ जिनको आधारमा उनीहरूले बदलाको भावना मात्रै लिइरहेको छन् क्या।
उनीहरूले अरूलाई मान्छे मान्दो रहन्छन् क्या, मान्छे नै गन्दो रहन्छन्। त्यही त हिटलरले के गरे होला जस्तो लाग्थ्यो कहिलेकाहीँ होइन। हिटलर सबैभन्दा क्रूर शासक जस्तो लाग्थ्यो क्या मलाई। त्यो ग्यास च्याम्बरमा हालेका कुराहरू आदि इत्यादिले गर्दाखेरि हलोकास्टको सबै त्यो कथाहरू पढ्दाखेरि अनि त्यो एउटा फिल्म हेरेको थिएँ कि बोय इन स्ट्रिप पजामा कि के भन्ने अस्कर नोमिनी नै हो जस्तो लाग्छ मलाई। त्योहरू हेर्दाखेरि चाहिँ त्यो ओहो हिटलर त क्रूर शासक जस्तो लाग्थ्यो, तर आज गाजामा मारेका मान्छेहरू हेर्दाखेरि चाहिँ होइन। अनि
ऊभन्दा क्रूर यो देखियो। त्यही त यो हामीले यहाँनिर एसिया मात्रै जातीय कुरा छ भन्ने होइन रहेछ क्या। एसियामा मात्रै जातीय द्वन्द्व हुन्छ, एसियामा जातको कुरा उठाउँछन् भन्ने कुरा जुन मान्छेले भन्थे नि,
त्यहाँ रेसको हुन्छ या जातको हुन्छ?
फरक छ नि त्यो। अब त्यो जिनले गर्दाखेरि हिटलरदेखि सुरु भएको बदलाको भावना अहिलेदेखि मान्छेले लिन्छन्। मुस्लिमसँग भएको तपाईँले यहाँ जति आए काठमाडौँमा अथवा तपाईँले नेपाल राज गर्ने लिच्छवीहरू आए होइन, लिच्छवीहरू पनि त्यहाँबाट भागेर आउनु परेको इन्डियाबाट।
कहाँबाट? लिच्छवीहरू पनि
अनि यो शाहवंश पनि इन्डियाबाट भागेर आएको
अब होइन भन्छन्, 10 चोटि भन्दा नि होइन भन्छन्। शाह भन्ने थरै हाम्रो होइन भन्छु म।
होइन। शाह पदवी हो
त्यो त पर्सियन हो नि त, शाह भनेकै पर्सियन थर हो। मैले ग्रकलाई सोधेको अनि तँलाई थाहा हुन्छ भन्छ कि।
होइन, शाह भनेको पदवी हो, शाह भनेको पदवी हो।
त्यो सुरु कसले गर्यो त?
के को त्यही त उनीहरू शाह उनीहरूले दिएको हो नि।
पर्सियनहरूले नि त। त्यो कसले सुरु गर्यो त शाह भन्ने पदवी?
मुस्लिम राजाहरूलाई नै उसलाई शाहको पदवी दिएको हो, नेपालको राजालाई, दिल्लीको बादशाहलाई।
अनि त्यो सुरुवात कसले गर्यो त शाह पदवी? शाह पदवी कसले सुरु गर्यो त?
त्यही त त्यो पदवी त अब यस्तो हो के अरे त्यो
त्यो टर्मिनोलोजी नै फर्स्ट युज भएको कहाँ भन्ने कुराको चाहिँ मैले खोजेको के।
ए त्यो त खै त्यो त हामीले त्यही मैले त्यति वास्ता गरेको छैन। तर यो चाहिँ के भने कुनै कुनै देशको हुन्छ नि उत्सवहरू, त्यो राजा भन्दा महाराजा भन्छ नि हामीहरू, धेरै देशहरूको पनि सम्राट, एउटा सम्राट भन्ने शब्द पनि छ होइन। त्यो अलिक सबैले अब लग्ने यसो नजराना बुझाउने कसरी लगाइदिएपछि हजुर यो चाहिँ मेरो देश हो, अब त्यहाँको राजा म छु भनेपछि वर्ष वर्ष ल्याएर ट्याक्स बुझा भन्ने खालको ट्याक्स भनेपछि कति पैसा ल्याएर बुझा, खुसी पाऱ्यो भने भयो, अलिकति सन्क्यो भने त्यसलाई फेरि क्याप्चर गरिदिने अथवा अर्कोलाई चेन्ज गरिदिने गर्थ्यो नि त। अनि मान्छे सबै दिल्ली जान्थे। जस्तो महेन्द्र मल्लको पैसा यहाँनिर, महेन्द्र मल्ल किन अलिक भ्यालुएबल भयो त भन्दाखेरि महेन्द्र मल्लको पैसालाई दिल्लीको गभर्मेन्टले स्वीकार गरिदिएको थियो क्या, अरूलाई पैसालाई गरेको थिएन यहाँकोलाई, तर महेन्द्र मल्लको पैसालाई चाहिँ दिल्लीको गभर्मेन्टले ल यसलाई स्वीकृति भनेर दियो। त्यतिखेर त्यो आउँछ नि त कुरा हो। अब त्यो कुन कति बेलना बेलेर लियो स्वीकृति, त्यो कहानी छैन होइन, त्यो कुरा के अरे भित्र लुकेको छ। तर बाहिर हेर्दा महेन्द्र मल्लको पैसालाई दिल्ली दरबारले त्यतिखेर त्यो फेरि मुस्लिमहरू थिए, मुस्लिमहरूले दिएको स्वीकृतिले गर्दाखेरि यस्तो भयो भन्छ हामीहरू। अब के भन्छ भने अब त्यो राजा शाह वंशको पनि तपाईँले इतिहास हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि एउटा नाउँ त अहिले मैले बिर्सेँ, तर एउटा राजा त्यहाँ पनि राजै थिए, छोरी राम्रो थिए, त्यो छोरी चाहिँ अर्को देशको मुस्लिम राजाले मलाई दियो भनेर बिहा गर्नलाई मागे। अनि हिन्दू कसरी मुस्लिम दिन्न भनेपछि त युद्धहरू लुट्न आयो, अनि त्यहाँ युद्ध भयो, यिनीहरू भागे, किन सकेन, अनि भागेर तप के अरे यो भन्ने शरणार्थी बस्ने ठाउँ नै हो यो त नेपाल त। अनि त्यो शरणार्थीको रूपमा उनीहरू आए। तर उनीहरू आइसकेपछि तपाईँले हेर्नुभयो भने सुरुमा आफ्नो कुलदेवता चाहिँ बोकेर आयो क्या, त्यो
कुलदेवता त यो भक्तपुरका राजाहरूले पनि बोकेर आएका हुन् नि,
त्यही सबैले त्यही भनेर सबैले कुलदेवता बोकेर आउने भयो। त्यहाँ तलेजु पनि राखेको कुल त्यो राजा त रानीले त माइती हो त के अरे उसको हरिसिंहदेव त्यो बाटोमा मऱ्यो सिमरनगढ राजा, अन्त रानीको फेरि माइती भक्तपुरै थियो, ससुराली आएको भागेर ऊ चाहिँ फेरि हेर्नुहोस् फेरि बिहा कसरी गरे, पटक पटक सिमरनगढले आक्रमण गर्थ्यो अनि छोरी दिएर अनि मित्रता गरे।
तलेजु भवानी नै उनीहरूले बोकेर ल्याएको भन्छन् नि। सिमरनगढबाट चाहिँ उनीहरूले कर्नाटकाबाट बोकेर ल्याएको।
त्यो हो नि त घटनाहरू त सबै।
ए
पहिले उसले आक्रमण गर्थ्यो अनि छोरी दिएर मित्रता गरे, अब ऊ उहाँ बिजोग पऱ्यो, मुस्लिमले आक्रमण गर्यो, ऊ भागेर आउनु पर्दा त ससुराली जाने माइती त लाने हो त, कहाँ जाने अरू ठाउँ भनेपछि बाटोमा बुढो मऱ्यो अनि सानो छोरा लिएर आएको थिएँ, छोरा पछिबाट छोरालाई यहाँको राजा बनाए। यो कथाहरू छ तपाईँले हेर्नु। त्यही भएर के भन्छ यो शरणार्थी स्थल हो
ओके, हामी यता इरानमै थियौँ होइन। अब इरानसँग त अनिखेरि के हवाई सुरक्षा गर्ने उनीहरूको फाइटर प्लेनहरू केही छैन रहेछ।
होइन, त्यो छ होला, त्यसलाई निष्क्रिय बनायो होला
अनि के इसरायली फाइटर प्लेनहरू चाहिँ त्यहीँ भित्रै छिरेर हानिरहेछ होइन, बम्बिङ गरिरहेछ भन्छन्।
कसैले त्यो त्यसको हुन्छ नि पावर, जुन देशबाट किनेको हुन्छ त्यो देशबाट त्यो देश गलत ठाउँमा किन्यो होला क्या तिनीहरू जस्तो लाग्छ मलाई। त्यसको पावर त कहिले कहिले काहीँ के हुन्छ भने नि तपाईँले थाहा छ नि, अनि त्यसको पावरलाई अलिक दिन निष्क्रिय बनाइदियो भने हाम्रो बोर्डरमा पहिले पहिले वीरगन्जमा के हुन्थ्यो, हामी पढ्थ्यौँ क्याम्पसमा, अनि साँझमा राति 8 बजे 9 बजी लाइन जान्थ्यो क्या, 2 घन्टा ठ्याक्कै ए लाइन गयो भने बोर्डर खुलेछ त्यो भन्थ्यो क्या हामी जिस्केर।
तर अब अहिले त कोल्ड वारको एरा जस्तो पनि भएन। कोल्ड वारको एरामा त अलिकति भए पनि तपाईँको युएसएसआर स्ट्रङ थियो होइन, सोभियत सङ्घ स्ट्रङ थियो र काहीँ चेक एन्ड ब्यालेन्सहरू हुन्थ्यो। अब अहिले त रसिया नै पुटिनको पपेट जस्तो भएको छ होइन। अनिखेरि रसिया यसमा बोल्दै बोलेको छैन। हिजो हुन त पुटिनले त्यहाँ एउटा गएर मिटिङ गरेका छन्। अब चिनले यसो बोलिदिने बोलिदिएको छ, अरू केही सहयोग गरेको छैन।
होइन त्यो रुस त सुन होइन, चिनले पनि अहिले सक्दैन, चिन पनि अब त्यो अरूसँग आफू व्यापार मात्रै हेरिरहेको छ चिनले, आफू एक नम्बर हुनु खोजेर
तर चिनको त ठुलो लगानी रहेछ नि त इरानमा।
त्यो छ, त्यो लगानी छ, उसको लगानीमा दखल गरेको छैन, अमेरिका आएको छैन उसको आएको। यसमा के देखिन्छ भने म तपाईँलाई बताइदिन्छु। यो कोल्ड वारको जुन थियो नि, रुस टुक्रा टुक्रा भएपछि कोल्ड वार समाप्त भएको हो नि त है, रुस टुक्रा टुक्रा कोल्ड वार समाप्त भएको, त्यसको रिस रुसलाई होला, त्यसले बदला लिएर भने अहिले तर बहुध्रुवीय सिस्टममा गयो क्या विश्व। पहिले दुई ध्रुव थियो अनि त्यस्तो भयो
कहाँ बहुध्रुव, अहिले त एक ध्रुव।
होइन, बहुध्रुवीय छ अहिले त
कसरी अमेरिका बाहेक अरू, अमेरिकाले जे भने त्यही रहेछ, चाइना पनि लुरुक्क, रसिया पनि लुरुक्क, युरोपियन अस्ति देख्नुभयो नि त्यत्रो त्यो उसलाई जेलेन्स्कीलाई अपमान गरेर पठाउँदाखेरि युरोपियन युनियनले केही बोल्न सके, कसैले केही भन्न सके?
होइन। त्यही भएर उसलाई मैले त्यो चाहिँ यसो हो क्या, ट्रम्प अलिक सन्की छ, के बोल्दैला अलिक इज्जत बचाएर बस्छ क्या।
उनीहरूले देखाउन त सकेनन् अमेरिकालाई।
हाम्रो गाउँतिर के हुन्छ भने नि, गाउँतिर अलिक अलिक छुच्चो खालको प्रशासक आयो भने त्योसँग गाउँको जमिनदार मान्छे भेट्नै जाँदैन, प्याच चाहिँ केही बोल्दैला अनिखेर भरे के भन्नु पऱ्यो नजा थोडा आफ्नो
तर अमेरिकी जनतालाई ट्रम्पले पनि धोका दिए भन्दैछन् कि अहिले चाहिँ तपाईँको कस्तो खालको कुरा आइरहेछ भने हिजो चुनावको बेलामा चाहिँ उनले होइन एन्टी वारको चाहिँ स्लोगन दिए, इराकमा गरिएको वारले $9 ट्रिलियन लस हामीलाई भयो होइन, 7,000भन्दा बेसी हाम्रा सोल्जरहरू मारिए, 50,000भन्दा बेसी चाहिँ हाम्रा सोल्जरहरू घाइते भए होइन, यसले हामीले लस बाहेक कहीँ कतै प्रफिट भएन, त्यसकारण अब वार इकोनोमीलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने हिसाबले उनी गए। त त्यो डिप स्टेटले गर्दाखेरि चाहिँ वार इकोनोमीमा जानको लागि हामी बाध्य भयौँ भनेर उनले डिप स्टेटको विरोध गरेर चुनाव जिते। अहिले त्यही डिप स्टेटको फन्दामा चाहिँ ट्रम्प परे भन्दैछन् क्या, इभन अमेरिकन्सहरू नै त्यही भन्दैछन्।
त्यो तपाईँ यसो हो, तपाईँले हेर्नुभयो भने नेपालमा केपी ओलीहरू, मदन भण्डारीहरू के किन गर्छु भने आएको होइन।
हो त
महाकाली सन्धिमा बोराको बोरा पैसा पाएपछि के भयो, पास भयो, राष्ट्र त त्यहीँ खाइदियो।
पैसै ल्यायो हो त महाकाली सन्धि भनेर सर, के साँच्चै हो र पैसा लिएकै हो?
अनि अब सोध्नु न तपाईँले, पैसा बाँड्ने मान्छेहरू उमेश गिरीलाई सोध्नुहोस्, अर्को कसलाई सोध्नु, उमेश गिरीसँग सोध्नु न तपाईँ भने तपाईँ त्यही जाउँ भन्छु उमेश गिरीनेरि।
उमेश गिरीले पैसा बाँड्यो
उमेश गिरीले कसले कसले कति पैसा बाँड्यो सबै थाहा छ त्यसलाई होइन। तपाईँलाई थाहा छ उमेश गिरीले अस्ति के भने त, कृष्ण प्रसाद भट्टराईलाई हराउँदा 5 करोड रुपियाँ किस्ताबन्दी गरेर लिएर गिरिजाबाले दिएको थियो नि, हामीले यसरी यसरी खर्च गरेर भन्दैन नि त।
ला?
ऊ यहाँ के गिरी भन्ने पहिले प्रधान न्यायाधीश हुन्छ, उसकै घरमा डेरा लिएर चन्द्र भण्डारीहरू अनि गोपाल राई तिनीहरू सबै बसेर रातभरि त्यहाँनिर बसेर कृष्ण प्रसाद हर अभियान लागेको मान्छे त्यही चन्द्र। अहिले चन्द्र भण्डारी ठुलो कुरा गर्छ हेर्नुहोस् है,
ए कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि चन्द्र भण्डारी लागेका?
हराउन लागेको थियो त, अनि नेविसङ्घको महामन्त्री थिए होइन, अनि गिरिजाबालीको हनुमान नै हुनु पनि, अनि गिरिजाबालीले जे भने त्यही माने, अनि के त अनिखेर त्यही भएर त मान्छे म चाहिँ मलाई चाहिँ त्यो सबै थाहा पाइसकेपछि चाहिँ, किनभने मेरो भाइ पनि त्यहाँ नेविसङ्घको सिरा जिल्लामा अध्यक्ष थियो नि त, ऊ त महामन्त्री भएर चुनाव गराउनु गएको थियो नि त।
ए गिर्जाबाबुको हनुमान हुन् उनी? अहिले त बडो राष्ट्रवादी जस्तो होइन। अनि अमर लामालाई गोली हान्ने त लाहानु हुन् भनेर पो बोलेछ नि त नि,
होइन उसले हानेको भनेको छैन नि त, ऊ त त्यहाँनिर रेकी गरेको भनेको हो।
उनी पनि थिए त्यहाँ हान्न गएको।
रेकी गरेको भनेर त मैले भने, उसले आफै भनेर लानु रामले आफैले टिभीमा बोलेका छन्, मैले रेकी गर्न गएको थिएँ, म पनि त्यो कहाँ बस्छन् के बस्छन् भनेर पत्ता लगाएर त्यो सधैँ बिहान यसो यतिखेर एउटा मारुति भ्यानमा केमा त्यो बागबजारमा कुनै अफिस छ त्यहाँ आउने, यति बजीतिर फर्किने भन्ने कुरा चाहिँ त्यो बताउने उसैले पत्ता लगाएको अरे क्या। अनि त्यो हामीले भनिदिएर अनि त्यस अनुसार त्यहाँनिर रेकी गर्ने बेला कतिखेर आउँछन् के गर्छन् भनेर रेकी गर्ने मान्छे हुँदो रहेछ नि त्यो माओवादीको सिस्टममा। त्यो रेकी गर्ने मध्येमा एउटा म पनि थिएँ भने त लानु रामले आफै भनेको छन् नि। त्यही भएर भैरव गर्नु कता कता पुगेर बिजोग भयो नि एकपल्ट।
ए त्यति हो त भैरव वान।
अनि एउटा आर्मीले चाहिँ यसो टाउकोमा ट्वाक्क, मैले भने तपाईँ सबै लगेकोलाई मारेर तपाईँलाई कसरी बचायो भन्दाखेरि मैले त्यसो भए के भन्नु थाहा छ, मैले भन्नु हो अरूलाई लगेर म चाहिँ बाँचेँ, भाग्यले बाँचेँ होला भनेपछि म तरङ्ग भएँ होइन। मैले उहाँलाई के भने, ए त्यसो भए तपाईँ डाक्टर बाबुराम भट्टराईको मान्छे हो भने मैले उहाँलाई, मैले त्यसै भने है, मैले भनेको लानु तपाईँ डाक्टर बाबुराम भट्टराईको मान्छे हो, अनि किन त्यो भयो भने के हुन्छ र भने उसलाई पनि थाहा रहन्छ होइन। अनि मैले तपाईँलाई तपाईँ डाक्टर बाबुराम भट्टराईको मान्छे हो भन्ने कुरा त्यहाँ कसैलाई थाहा थियो, त्यही भएर तपाईँलाई चाहिँ बचाएँ।
भनेपछि उसले के झसङ्ग भएर के भने, ए सर हो त त्यहाँभित्र भएको आर्मीमध्ये एउटाले यत्रो सानो लट्ठी बोकेको थियो अरे, टाउकोमा मेरो ट्वाक्कै के अरे यो चाहिँ प्योर बाबुराम भट्टराईको मान्छे हो भनिदिएको थियो अरे क्या टाउकोमा हिर्काएर लाँदै गर्दाखेरि
ए
टाउको हिर्का भने त्यो टाउकोमा हिर्का इसारै थियो, बुझ्नुभयो नि त। अब त्यो कुरा भएपछि प्रचण्डको मान्छेहरू कमजोर बनाउँदै लाने, बाबुराम भट्टराईलाई नम्बर 1 मा लाने जुन रणनीति थियो नि भारतको, पाँचौँ छैठौँ तहमा थियो नि त ऊ त। मोहन वैद्यलाई पक्रेर एक तह बढाए, गजुरेललाई पक्रेर अर्को तह बढाइदियो भारतले। बाबुराम के प्रचण्डलाई पनि पक्रिने भेट्टाइदिएको भए अस्ति त मातृकाको उसमा मातृका पक्राउ पर्दाखेरि अनि एक नम्बर भइहाल्थ्यो बाबुराम भट्टराई, त्यस्तो हुन्थ्यो। त्यो चाहिँ एक नम्बर पार्न सकेन, दुई नम्बरमै राखे, किनभने त्यो अलिक चलाख भए। को भन्दाखेरि प्रचण्ड। श्रीमतीले गर्दा म बाँचेको भने नि त उसले। त्यहाँ जाँदाखेरि श्रीमतीले एकपल्ट फोन त गर्नु भनेर भनेपछि होइन त्यहाँ ठिक छ म जान्छु भन्दा होइन फोन त गर्नु कि गर्नु भनेपछि फोन जिद्दी गरेपछि मैले फोन गरेको भरे त्यहाँ त्यस्तो भइसकेको रहेछ। श्रीमती नभनेको म त्यतिखेर पक्राउ पर्थेँ भने उसले त इन्टरभ्यू दिइसकेको छ नि त।
इन्टरभ्यू भनेको।
यस्तो कुराहरू छ। त्यो भएर यो म चाहिँ यसो देख्छु क्या, हामीले यहाँनिर हामी नेपालीले गरेर होइन, हामी राष्ट्रभक्तहरू एक हुनुपर्छ, एउटा छ त्यो छ, तर यहाँनिर राजा ल्याउने कुरा होस् अथवा गणतन्त्र फाल्ने कुरा होस् अथवा भुटानीकरण गर्ने कुरा होस् अथवा नेपालमा बसेर तिब्बतमाथि दागा धर्ने कुरा होस्, यहीभित्र रहेर चिन, भारत र नेपाल के अरे अमेरिकाले यहाँ गेम खेलिरहेको छ। हाम्रो देश त राजनीतिक प्लेग्राउन्ड हो। अब राजनीतिक प्लेग्राउन्ड बनाउनेहरू र त्यसको हली हुनेहरूलाई हामीले के भन्न सक्छौँ?
अब प्लेग्राउन्ड त त्यही बुर्किना फासोलाई पनि बनाइरहेको थिए। गोल्ड उनीहरूको, माइनिङ गर्ने कम्पनी फ्रान्सको, उनीहरूले निकाल्थे, उनीहरू ठुलो ठुलो त्यहाँ काम गर्थे, त्यो गोल्ड हेर्थे, उनीहरूले बोकेर लिएर जान्थे। तर आज उनले ती सबैलाई भगाए, उनी आफै निकाल्दैछन् होइन। अब हाम्रो के गर्ने, हामी कहाँ त्यस्तो खालको स्ट्रङ मान्छे जन्मिन सकेन होइन, जिउँदो छोरो जन्मिन सकेनन्।
छैन। अब युरेनियम
जिउँदो होलान् भनेको सबै मर्या पर्ने रहेछन् फेरि।
विदेशीबाट गरेपछि हामी नेपाललाई क्याप्चर गर्छौँ अनि हामी युरेनियम के अरे निकाल्न दिन्छौँ भन्ने सोच्ने मान्छेहरूलाई नेपाल अब छिट्टै हाम्रो आफ्नो कब्जामा हुँदैछ, नेपाललाई सिक्किमीकरण गरौँला, फिजीकरण गरौँला, त्यसबाट यहाँको खानीहरू हामी गरौँला भनेर यहाँ खानीको विज्ञहरूलाई युज गर्न नदिने, काम गर्न नदिने। अब तपाईँ हेलिकप्टर चाइनिजहरूले हेलिकप्टरमा कहाँको ढुङ्गा हेलिकप्टरमा उसारे अरे, अनि हेलिकप्टरमा उसार्ने ढुङ्गा कति महँगो थियो होला होइन भन्नुहोस् न। अब त्यो त्यसो भएपछि हाम्रो यो खानी स्वर्ग छ यहाँ। थाहा छ कर्मवीर महामण्डलको बारेमा आज म त्यहाँ कुरा गर्न गएँ, त्यहाँ बुढाले किताबहरू देखाए, चिठीहरू देखाए। त्यो कर्मवीर महामण्डलले चाहिँ के गरेको छ भने लोकल उत्पादन राम्रो के के हुन्छ, कसरी त्यसलाई बढाउने, कहाँ कहाँ खानी छ, के के गर्नुपर्छ भनेर लिस्टै बनाएर छ क्या उनीहरूले।
ए
त्यसलाई अगाडि हामी चाहिँ सत्तामा गयो भने त्यसलाई अगाडि बढाउनुपर्छ। उसले थाहा छ के छ, उसले देशभरिको राष्ट्रवादी मान्छेहरूको लिस्ट बनाएर राजालाई बुझाउने के, यिनीहरू चाहिँ कर्मवीर खालको स्वभावको मान्छे, यिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यहाँको स्थानीय प्रशासन चलाउन उ गर्न भनेर। त्यो मेची महाकाली यात्रा गर्दा योगी नरहरिनाथले लिस्टै तयार गरेर त्यहाँ लिस्टै मैले भेटाएँ। मसँग अहिले मोबाइलमा फोटो छ लिस्टको, हेर्नुहोस् है। अब यो भनेको के त भन्दाखेरि त्यत्रो प्लान गरेर तर के गरेर थाहा त, त्यो संस्थालाई कोल्याप्स गरिदिए, त्यो संस्थाको कागजपत्र त्यहीँ जलाइदिए। जलाउने को? बीपी कोइराला प्रधानमन्त्री हुँदा जलाइदिएको छ हौ। अनि बचाएर लगाए कहाँ? सिंहदरबारमा हेर्नुहोस्, राखे अलिकति बाँचेको त्यहाँ भने बच्छ भनेर त्यही ठाउँ चाहिँ जलाइदिए फेरि सिंहदरबारमा, जहाँ राखेको त्यही जलाइदिए फेरि। अब यो यसको रहस्य कसले खोज्ने भन्नुहोस् त। त्यसैले हामी विदेशीबाट पल पलमा हामीहरू दबिरहेको छौँ, हाम्रो प्रमाणहरू नष्ट गरेर हाम्रो राष्ट्रियतालाई पहिचानलाई डुबाउन खोजिरहेको छ। राष्ट्रियता पहिचान बचाएर नेपाली भएर बस्न पाउने वातावरण क्रिएट गर्न सकेन भनेदेखि यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको प्रशंसा गर्ने, गाली गरेर पनि केही हुन छैन।
ल हस्, thank you very much sir.
हस्, धन्यवाद।